अनि बल्ल थाहा पाउनुहुन्छ संविधान के हो भनेर। यति कुरा गर्नुभयो भने तपाईँको देश ठिक ठाउँमा जान्छ। र अन्त्यमा म के भन्छु भने अब क्लियर कट कुरा छ, धेरै कुरा नभनेर तपाईँहरू बौद्धिकताका साथ रवि र बालेनलाई 5 वर्षका लागि अत्यन्त अनुपम सम्बन्ध राखेर अगाडि बढाउनु भयो भने तपाईँहरू बौद्धिक राजनेताको ट्यागमा जानुहुन्छ, होइन फेरि उस्तो यो भने राजनीतिको ट्यागमा जानुहुन्छ, लास्टमा पोलिटिकल कन्ट्र्याक्टर है, राजनीतिक ठेकेदार जस्तो हुनुहुन्छ, विचार गर्नु होला।
रासोपाभित्र पनि गठबन्धन भएको छ। बालेन्द्र शाह र रवि लामिछाने बीचको गठबन्धनको 7 बुँदे अहिले पनि बहसको विषय छ। तपाईले कुलमान घिसिङको गठबन्धनको बेला आएका केही मान्छेहरू फर्केर आफ्नो घरमा गएनन्, पहिलो गयो भन्ने कुरा आइरहेछ।
जेनजीलाई पनि म भन्छु, जेनजी आन्दोलन लागेका भाइ बहिनीहरूलाई भन्छु, उमेरको कुरा होइन। आज अमेरिकाको राष्ट्रपति 79 इयरको बुढो हुनुहुन्छ। त्यही देशमा हिजो बिल क्लिन्टन र ओबामा भन्ने 40 वर्षमा राष्ट्रपति, 50मा उनीहरूले रिटायर लगे। तपाईँ उमेरको कुरा होइन, तपाईँको विचार हो।
अहिलेको बालेन्द्र शाहको पहिलो निर्णय के हुन्छ भन्दा देशमा नवप्रवर्धन र नव उद्यमोदयलाई कसरी स्थापित गर्ने, 24 घण्टामा कसरी स्थापित गर्ने, कसरी जनतामा चाहिँ भरोसा दिलाउने, कसरी नव लगानीलाई चाहिँ ल्याउने, कुन कुन कानुन फेरे आउँछ, के गर्नुपर्छ, त्यसको लागि नवप्रवर्धन र नव उद्यमोदयलाई कुनै पनि रोकावट गर्ने कानुन छ भने मान्नुस् 24 घण्टामा जे जे फेर्न पर्ने हो फेर्नुहुन्छ।
अहिले नेपालमा जम्मै पोलिटिकल कन्ट्र्याक्टर भएर सिद्धिए, त्यो पोलिटिकल कन्ट्र्याक्टर राजनीतिज्ञ पनि हुन सकेनन्। म तपाईँहरूलाई चाहन्छु यो अवसर छ, राजनीतिज्ञ होइन राजनेता, स्टेटम्यान बन्नु पर्यो, पोलिटिसियन होइन। नेपालमा त अहिले पोलिटिकल कन्ट्र्याक्टर धेरै भए।
राष्ट्रिय स्वतन्त्र पार्टी चलाउने सभापति रवि लामिछाने त्यो बाहिर आइसकेको कुरा हो। पार्टी चलाउने खण्डमा, पार्टीलाई अझ विस्तार गर्ने कुरामा, बलियो गराउने कुरामा अहिले भएको रासोपामा सभापति रवि लामिछानेले चलाउने, त्यसमा कुनै पनि द्वन्द्व छैन। पहिलो कुरो, पार्टीलाई कसरी लाने, कस्तो निर्देशन दिने, देशभरि कसरी लाने भन्ने कुरामा आजसम्म यस क्षणसम्म स्पष्ट छ भने दोस्रो कुरो, सरकार र जनताले खोजेको सुशासन, भ्रष्टाचार र जनताको चाहिँ आर्थिक आम्दानी कसरी गर्ने अथवा सरकार जनपक्ष कसरी हुने भन्ने कुरामा बालेन्द्र शाह बालेनले आफ्नो टिमबाट स्वतस्फूर्त रूपमा चाहिँ काम गर्ने। यसरी गर्दा पार्टी र सरकारबीचको लिङ्क चाहिँ छ, बडो राम्रो अन्डरस्ट्यान्डिङ छ। हामी कहिले कहिले मिटिङमा जाँदा त्यो सुन्छौँ र यस्तो अन्डरस्ट्यान्डिङ भएको कारणले पार्टी पनि मजबुत हुन्छ र आफ्नो निश्चित सिद्धान्त आधारमा चल्छ र सरकार पनि चल्छ।
किमजोङ चाहेका छैनन् जनताहरूले। संसदीय प्रक्रियामा प्रतिपक्ष पनि एउटा गहना हो भन्ने कुरा ती नेताले बुझेका रहन्छन्। नौन भनिदिनु भएन, जसले गर्दा उनप्रति मेरो कन्सेप्ट बसेन, नत्र नकारात्मक कन्सेप्ट बसिहाल्थ्यो। त्यसैले हामी संसदीय प्रक्रियामा छौँ। नेपालको संविधानले 2072ले यस्तो छ, यसले कसैलाई पनि बहुमत दिँदैन भन्दा भन्दै दुई तिहाईको लगभग पुगेको छ, जसले गर्दा पहिले पहिले राजनीतिक पार्टीहरूले गठबन्धन गर्थे, यसपालि मतदाताहरूले गठबन्धन गरे भन्ने कुरा त क्लियर भइसकेको छ। मतदाताहरूले गठबन्धन गरेको मात्रै होइन, तर यहाँ हामी के भन्नुपर्छ भनेदेखि रासोपाभित्र पनि गठबन्धन भएको छ। बालेन्द्र शाह र रवि लामिछाने बीचको गठबन्धनको 7 बुँदे अहिले पनि बहसको विषय छ। तपाईले कुलमान घिसिङको गठबन्धनको बेला आएका केही मान्छेहरू फर्केर आफ्नो घरमा गएनन्, पहिलो गयो भन्ने कुरा आइरहेछ। सांसद भएर देखिरहनु भएकै छ। यस्तो अवस्थामा हुँदाखेरि कतै हाम्रा केही सांसदहरू त तपाईँको हामीले ल्याइहाल्यौँ, हामीले बनायौँ, कुलमानजी तपाईँलाई मन्त्री बनाउँछौँ, तपाईँ आउनुहोस् ऊर्जा मन्त्री हुनुहोस् भनेर बालेनजीले भनिदियो भने आश्चर्य नमान्नु होला, त्यो हुन सक्ने सम्भावना। किनभनेदेखि रासोपाको अब हामीले के हुन्छ त, सरकार कसरी बन्छ अथवा संसदभित्र कस्ता कुराहरू आउँछन्, संविधान संशोधन कुराहरू के हुन्छन् भन्ने कुरा हेर्दाखेरि अब हामीले के गर्नुपर्ने हुन्छ भने रासोपाको नेताहरूको गफ त सुनेर हुँदैन, तर रासोपाले जारी गरेको 100 बुँदे जुन बाचापत्र छ त्यसको आधारमा टेकेर बोल्नुपर्ने हुन्छ।
यो बाचापत्रमा भएका दुई तीनवटा कुरा तपाईलाई मैले भन्नै पर्ने हुन्छ। एउटा त के छ भने उनीहरूले सांसदभन्दा बाहिरको मानिसहरूलाई, विज्ञहरूलाई मन्त्री बनाउने गरी संविधान संशोधन गर्छौँ भनेका छन्। त्यसो भएपछि बालेन्द्रजीले यदि साँच्चै उहाँकै मनको अनुसार रहेर त्यो सांसदभन्दा बाहिरलाई मन्त्री बनाउन खोज्ने गरी संविधान संशोधन गर्न खोजेको हो भने अहिले नै ट्रायलमा, किन अहिले संविधानले के भन्छ भने 6 महिनासम्म कुनै पनि स्वतन्त्र मानिसलाई मन्त्री बनाउन पाइन्छ भनेकै छ। र बालेन्द्रजीले रासोपाले चाह्यो भने त्यो श्रम संस्कृति पार्टीका को घोषणापत्रमा पनि के छ भने सांसदभन्दा बाहिरकोलाई मन्त्री बनाउने भनेर उनीहरू पनि लेखेका छन्। त्यसो भएपछि 6 महिनाभित्रमै संविधान संशोधन गरेर यो कुरा राख्न सक्छन्, किन दुई तिहाई पुर्याउन सकिन्छ। यसमा तपाईहरूलाई सायद प्रचण्डजीले पनि सहयोग गर्नुहुन्छ, ज्ञानेन्द्र शाहीले पनि सहयोग गर्नुहुन्छ, सबैजना त्यहाँ मित्र शक्तिको रूपमा हुन्छन्। तर तपाईहरूले पहिले त सुरुवात गर्नु पर्यो, किनभनेदेखि तपाईहरूले पहिले त बालेन्द्रजीलाई संसदीय दलको नेता बनाउनु पर्यो भन्ने कुरा आयो। अब डिपी अर्यालजीले भनेका कुरा, अरू केही नेताहरूले भनेका कुरा सुरुमा हेर्दाखेरि चाहिँ अब सात बुँदे हेर्नुपर्छ, मैले पढ्न भ्याएको छैन भन्नुभएपछि मलाई झनक्क रिस उठेर आएको थियो एक हप्ता अगाडि। अनि मैले भने त्यो त सात बुँदे भनेको गायत्री मन्त्र जस्तै हो, किन डिपी अर्याल भन्ने थर भएकोले त्यो गायत्री मन्त्र जस्तै तपाईँलाई याद भएको होला नि, जनै लाउनु भयो होला, त्यो गायत्री मन्त्र जस्तै याद गर्नुपर्ने कुरा त्यो हेर्नुपर्छ भनेर चाहिँ यस्तो एन्सर दिएर मान्छेलाई विवादमा तान्नु हुँदैन भनेर भनेको थिएँ। केही बौद्धिक वर्गले मलाई तराईबाट, किन मैले मधेस आन्दोलनमा विद्यावारिधि गरेकोले तराईका साथीहरूले, प्राध्यापक साथीहरूले मलाई पछि हामीले त्यो बोलिसकेपछि बल्ल डिपी अर्यालले होइन हाम्रो प्रधानमन्त्री चाहिँ बालेन्द्रजी नै हो भनेर भन्नुभएको क्लिप पठाइदिनु भएपछि अब समस्या समाधान भएछ है रासोपाभित्रको। अब प्रधानमन्त्री भनेको अथवा संसदीय दलको नेता भनेको बालेन्द्र शाह नै हो भन्ने कुरा उहाँहरूले स्वीकार गरिसक्नु भएपछि अब त्यसलाई हामीले विवादमा ल्याउनु पर्दैन। तर सुरुमा उहाँको एन्सर दिने स्टाइल जुन थियो नि, त्यो स्टाइलले गर्दाखेरि हामीलाई आशंका भयो। मैले त हतपत डाउनलोड गरेँ उहाँहरूको विधान। विधानमा त के लेखेको रहेछ भनेदेखि संसदीय दलको नेता हुनलाई नोमिनेसन गर्नेहरूको 51% भोट पुर्याउनु पर्ने, त्यो पनि कसले भोट हाल्ने भन्दाखेरि आम साधारण कार्यकर्ताहरू हुन्छ नि, त्यो सदस्य लिएको देशभरिको, तिनीहरूले भोट हाल्ने भन्दा त 2-3 महिना त्यही भोट हाल्न लाग्ला होला भनेर मैले त ला अब यो के गर्न आँटेको भन्ने जस्तो लाग्यो। तर मैले फेरि यसो गरेँ, म त आफै निर्वाचन अधिकृत भएर काम गरेको हेर्नुहोस्, पर्सा जिल्लामा दुईवटा गाउँपालिकाको निर्वाचन अधिकृत भएर नेपालकै काम के निर्वाचन मैले गराएको पहिले, म त्यहाँ आइल्यामा काम हुँदाखेरि। अनि मैले के भने यसो हेरेँ, विधान हेरेँ, अनि विधान हेरिसकेपछि विधानको एउटा बुँदामा के देख्यो भने कसरी विधान संशोधन हुन्छ त भन्दाखेरि रासोपाको केन्द्रीय कमिटीले पनि संशोधन गर्न पाउने भनेर लेखेपछि ढुक्क भयो। केन्द्रीय कमिटीले त 100 चुट्की बजायो भने 1 घन्टामै बैठक बसेर गरिदिइहाल्छ, यसमा हामी आत्तिनुपर्ने स्थिति रहेन भन्ने भयो। एउटा केन्द्रीय कमिटीले विधान संशोधन गरे पनि गर्छ, किन विधान चाहिँ त्यो निर्वाचन संसद दलको नेता बनाउने प्रक्रिया अप्राकृतिक खालको छ क्या। किनभने संसदीय दलको नेता त जितेका सांसदहरू चाहे त्यो समानुपातिकबाट चाहे पर्छ, तिनीहरू बिचमा भोट गरेर गर्नुपर्नेमा कहाँ सरकारवालाभन्दा बाहिरको मान्छेलाई ल्याएर राख्नु, यो चाहिँ राम्रो भएन। कसो धन्न निर्वाचन आयोगले त्यो हेरेन छ, निर्वाचन आयोगले त्यो हेर्नु पर्थ्यो र यो चाहिँ भएन, यसरी नराख्नुहोस् न। वकिल साहब को को कसले लेख्नु भएको थियो, जानुभएको थियो नि त्यहाँनिर, यज्ञ निधिकोले उहाँ चाहिँ मैले लेखेको भनेर सुन्दै थिएँ, एकपल्ट मैले भिडियोमा हेरेँ, उहाँले त्यो लेख्दा त्यो चाहिँ सच्याउन लाउनु पर्छ, त्यतिखेर निर्वाचन आयोग सच्याउन लगाएन। अब कुरा होला, तर म के भन्छु भने नि त्यो नसच्याए पनि बालेन्द्रजीलाई सहज रूपमा संसदको नेता बनाउन पाइन्छ। कसरी भन्नु होला तपाईँहरूले, त्यो कसरी भनेदेखि रासोपाले अब आज 4 गते भयो, भोलि 5 गते निर्वाचन आयोगले सबै समानुपातिक सांसदहरूलाई प्रमाणपत्र दिने भनेर चिठी सूचना जारी गरिसकेको छ। सायद त्यो प्रमाणपत्र दिने बित्तिकै त्यहाँ राष्ट्रपति भवन पनि निर्वाचन आयोगबाट नजिक नजिक छ, त्यही दिन साँझतिर लगेर राष्ट्रपतिलाई उनीहरूले यो यो सांसद भयो भने चिठी पनि बुझाउला निर्वाचन आयोगले। त्यस पछाडि निर्वाचन आयोगको काम सक्यो। त्यस पछाडि बल कसको हातमा आउँछ त भन्दाखेरि रासोपाको हातमा आउँछ। जब उहाँहरू प्रमाणपत्र लिएर आउनुहुन्छ रासोपाका साथीहरू, त्यस पछाडि उहाँहरूको सांसदको पूर्णता पाउँछ के। त्यस पछाडि उहाँहरूले सांसदहरूको भेला गराउने हो कि केन्द्रीय कमिटीको बैठक गराएर एउटा समिति बनाउनु पर्छ, निर्वाचन समिति। संसदीय दलको नेता छनौट गर्नको लागि निर्वाचन समिति बनाउनुहुन्छ। त्यो भोलि साँझमा पनि गर्न सक्नुहुन्छ। त्यो फास्ट ट्र्याकमा जान खोज्नुभयो भने, होइन भनेदेखि पर्सि गरे पनि भयो भने 6 गतेसम्ममा उहाँहरूले केन्द्रीय कमिटीको बैठक बसेर निर्वाचन समिति बनाउनु भएन भने चाहिँ अनि हामीले बा के गर्छन् के गर्छन् भन्ने हुन्छ। त्यही यदि उहाँले 6 गतेभित्रमा निर्वाचन समिति बनाउनु भयो भने उहाँहरूको विधान संशोधन गर्नै पर्दैन, किनभनेदेखि उहाँहरूको मनमा कुनै खोट छैन भने उहाँहरूको मध्ये बालेन्द्रजीलाई मात्रै नोमिनेसन गर्न लगाउनुहुन्छ। अनि निर्वाचन आयोगमा एउटा मात्रै पर्यो भनेर निर्विरोध गरेपछि चुनावै गराउनु परेन। चुनाव गराउनु पर्यो भने पो त अनि त्यो संशोधन गर्नुपर्छ, चुनावै गराउनु नपर्ने स्थिति भएपछि त संशोधन गर्नै परेन। त्यसै फास्ट ट्र्याकमै भोलि साँझमा नभए पर्सि साँझसम्ममा को संसदीय दलको नेता हुन्छ रासोपाको भन्ने कुरा क्लियर हुन सक्छ यदि फास्ट ट्र्याकमा उहाँले गर्नुभयो भने। तर फेरि अहिले मुद्दा हेर्दा हेर्दैमा छ रविजीको सर्वोच्चमा, आज बिदा, भोलि सारेको छ, भोलि पनि के हो, रात रह्यो अग्राख पलाए, भोलि पनि हुन्छ कि हुँदैन, भोलि भइदिए भने त क्लियर भइहाल्छ। तर त्यो पनि फेरि सर्यो भने कसैले कम्तीमा रविजीको यसो क्लियर भइदिएदेखि, किनभने पहिले पहिले हामी के भन्थ्यौँ, रविजीले त शपथ ग्रहण गर्न पाउँदैन रे भन्थ्यौँ, किनभने केही वकिलहरूको कुरा सुन्थ्यौँ अनि हामी भन्थ्यौँ। तर जुन दिन मैले त्यो निर्वाचन आयोगको आयुक्तको भनाइ सुने, त्यस पछाडि मैले भने रविजी प्रधानमन्त्री हुन किन नपाउने भन्ने तर्क दिन थालेँ मैले। किनभने निर्वाचन आयुक्तले के भन्नुभएको छ भने कुनै पनि मुद्दाको छिनो फानो नभएसम्म दोषी ठहर हुँदैन, दोषी ठहर नभएसम्म रवि लामिछानेजीले शपथ ग्रहण गर्न पनि पाउनुहुन्छ सांसदको, र संसदभित्र कुरा पनि राख्न पाउनुहुन्छ, सम्बोधन गर्न पनि पाउनुहुन्छ भनेर मैले भनेको होइन। फेरि यो निर्वाचन आयोगको आयुक्तले भनिसकेपछि हामीले त उसलाई मान्नु पऱ्यो नि त। त्यसो भएपछि मैले के भने, ए त्यसो भए शपथ ग्रहण गर्न पाउने, भनाइ राख्न पाउने भए प्रधानमन्त्री हुन किन नपाउने, कुन कानुनले छेक्यो भन्ने तर्क मेरो है। फेरि सोझो तर्क तपाईँ यत्रो हेर्नुभयो भने त्यति बोल्न पाइसक्यो त प्रधानमन्त्री पनि हुन पाउनु पर्यो, उम्मेदवार हुन पाउनु पर्यो। त्यो भनिसकेपछि कतै बालेन्द्रजीलाई अब भारतले, है तपाईँलाई बताइदिन्छु, बालेन्द्रजीलाई भारतले, रविले होइन है, फेरि मैले भारतलाई बताउँछु, फेरि रविलाई भनेर दोष नदिनुहोस्, भारतले कतै केपी ओलीलाई हराउने कोही छैन, एउटा यही मान्छे छ यसले गएर हराइदिन सक्छ कि भनेर केपी ओलीलाई हराउन्जेल मात्रै उसलाई प्रयोग गर्न खोजेको हो भने रविले नराख्ने होइन कि भारतले उसलाई प्रधानमन्त्री नराख्न सक्छ है फेरि। किनभनेदेखि सीताको जन्म नेपालमा भारतमा भएको भन्ने फिल्म उनले मेयर हुँदा चल्न दिएनन्, ग्रेटर नेपालको नक्सा बाहिर पछाडि राखेर मेयर हुन्जेलसम्म बसेकै हुन्। के गर्छ के गर्छ अहिले इन्डियाको मिडियाहरूले त्यही ग्रेटर नेपालको नक्सा देखाइ देखाइ बिहारलाई नेपालमा प्रवेश लान खोज्दैछ, नेपालको प्रधानमन्त्री हुन आँटेको भनेर प्रचार गरिरहेछन्। अब यो सबै हेरेपछि कतै भारतले नै मध्यान्तरसम्म मात्रै, फिल्मको मध्यान्तरसम्म मात्रै बालेन्द्रलाई प्रयोग गरेको हो कि त्यो त अब रासोपाको साथीहरूले के रूप कुन रूपमा हेर्नुहुन्छ, अन्तर्राष्ट्रिय प्रेसर उहाँहरूलाई भू राजनीतिले कतिको प्रेसर गर्छ, भू राजनीतिको हावाहरूले उहाँलाई उडाउँछ कि उडाउँदैन। अब दुई तिहाईलाई कहिलेकाहीँ उडाइदिन्छ नि, भू राजनीतिको प्रेसरले बीपी कोइरालाको दुई तिहाई पनि उडेको थियो, यो कुरा याद गर्नुहोस् है। 15 सालको बीपी कोइरालाको दुई तिहाई भू राजनीतिक प्रेसरले भारतको प्रधानमन्त्रीसँग आँखा जुधाएर कुरा गरेपछि बीपीले अथवा एउटा अन्तर्राष्ट्रिय सम्मेलनमा तपाईँ के बोल्नुहुन्छ मलाई पहिले देखाउनुहोस् है ड्राफ्ट, अनि मात्रै बोल्नु होला भनेर जवाहरलाल नेहरूले भनेपछि ए त पनि प्रधानमन्त्री म पनि तँलाई मैले देखाउनु पर्ने भनेर रिसाएर बीपी कोइरालाले त्यो ड्राफ्टै नबनाइकन मौखिक नै बोले। अनि भने अरे मैले ड्राफ्ट बनाएन त्यही भएर देखाउनु पाइनँ है हजुर भनेर, तर इक्सेस साधे पक् तँलाई म देखाउँदिनँ भनेर नलेखिकन बोलेँ मैले भनेर उनले आफ्नो बायोग्राफीमा लेखेको कारणले गर्दाखेरि त्यस्तै हिजो अस्ति कुनै ठाउँमा जस्तै अहिले हेर्नुहोस् राजसभाको बैठक भइरहेको छ, त्यहाँ बालेन्द्र गएन भन्दाखेरि कम्तीमा जानु पर्थ्यो नि त, मानवीय भावना पनि हो भन्ने हुन्छ नि त। नगएकोमा कति साथीहरूलाई रिस उठेको होला त्यहाँ भित्रभित्रै यस्तो आउँदैन भने भरे के हो के हो। म विजय मिश्रले नि बालेन्द्र शाह भनेको त चन्द्रलोकको नेता हो भनिदिइसकेको छु। फेरि हेर्नुहोस् म विजय मिश्र आएको यी त चन्द्रलोकको नेता हुन् भनिदिइसकेको छु मैले। फेरि हेर्नुहोस् किनभनेदेखि बिचरा एकजना के अरे के भद्रकुमारी घले भेट्न गएको 3 घन्टा बस्दा पनि आज नभएर भोलि भने पनि ट्याप दिएनन् अरे भनिसकेपछि भद्रकुमारी घले जस्तो मान्छेलाई नभेट्ने मान्छे चन्द्रलोककै नेता हुन् भन्ने कुरा मलाई लाग्यो। त्यसो भए यदि उनी चन्द्रलोककै नेता बन्न खोजेको हुन् भने त्यो तपाईँले के भने डिजिटल प्रधानमन्त्री बनेर हुँदैन। शब्द मैले राख्दा तपाईँलाई डिजिटल प्रधानमन्त्री, डिजिटल प्रधानमन्त्री बनाउनु हुँदैन। त्यसैले हर्क साम्पाङले भनेको छन् क्या, कम्तीमा संसदमा जवाफ दिने मान्छे चाहिन्छ, त्यसैले रवि प्रधानमन्त्री हुन्छ भए मलाई त सजिलो हुन्थ्यो, म धेरै क्वेसन सोध्ने मान्छे भनेर बिचराले भनिसके हर्क साम्पाङले। हर्क साम्पाङलाई राष्ट्रिय पार्टीको रूपमा जनताले स्वीकार गरिसकेको अवस्था छ। यस्तो अवस्थामा हामीले त हर्क साम्पाङले के भने, डिपी अर्यालले के भने, अरू भित्रको मुकुल ढकालले पहिले के भन्दै थिए, यी सबै कुराको विश्लेषण गरेर यहाँ भनिदिनुपर्छ। हामी एकैचोटि अन्धभक्त भएर त्यो सीताराम सीताराम जपेको जस्तो गरेर बालेन्द्र प्रधानमन्त्री बालेन्द्र प्रधानमन्त्री भएर म जप्नेवाला छैन है। त्यसो भएपछि के हुन्छ भने तपाईँहरूले विचार गर्नुहोस्। हो, मत अनुसार बालेन्द्रको अब की बार बालेन सरकार भनेर भोट मागेकोले बालेन्द्र शाहलाई नै प्रधानमन्त्री बनाउन नैतिक दायित्व रासोपाको नेताहरूमा छ। तर भू राजनीतिले के गर्छ ठेकानु हुँदैन भन्ने कुरा मैले भनिराख्दाखेरि अहिले जुन दिनसम्म रासोपाले संसदीय दलको नेता हाम्रो सर्वसम्मतिबाट बालेन्द्र शाह भए भन्दैनन् तबसम्म प्रधानमन्त्रीले अब गएर के गर्लान् भन्ने कुरा म भन्न सक्ने अवस्थामा छैन। तर तपाईँहरूले त्यही पनि काल्पनिक क्वेसन सोध्नुभयो, बालेन्द्र प्रधानमन्त्री भयो भने मन्त्री कसलाई बोलाउला भनेर यो काल्पनिक प्रश्न बनेको छैन अहिले, छोरा पाउनु कहिले कहिले कन्दनी बाँड्नु अहिले भने जस्तो होला। तर त्यसो भए तर बालेन्द्र नै प्रधानमन्त्री भएछन् अरे ल, त्यसो भयो भने कसलाई बनाउने भन्दाखेरि बालेन्द्रले गृहमन्त्री कसलाई बनाउने, परराष्ट्र मन्त्री कसलाई बनाउने, अर्थमन्त्री कसलाई बनाउने भन्ने कुरा एकदम इम्पोर्टेन्ट छ। मेरो दुई दुईवटा यसमा सवाल छ। कस्तो छ भनेदेखि ठुल्ठुला मान्छेलाई जसले हरायो त्यसलाई चाहिँ ल्याएर हालिदिनुहोस् है। जस्तै सञ्चार मन्त्री कसलाई बनाउने भन्दाखेरि महेश बस्नेतलाई हराउने ल्याएर बनाइदिनुहोस्। हेर्नुहोस् है, तपाईँलाई हुन्छ नि महेश बस्नेत जसले हरायो, अथवा शङ्कर के अरे हाम्रो पोखरेल, शङ्कर पोखरेल भन्ने हुन्छ, उता हार्नुभएको, उहाँलाई कसले जिताउनु भयो, विमल हो, उहाँलाई ल्याएर गृहमन्त्री बनाइदिनु होला। अथवा तपाईँले हेर्नुभयो भने यहाँ झन्डै झन्डै बाजी राष्ट्रिय सभामा जानलाई बाजी मारिसकेको अहिलेको गृहमन्त्री जुन काम गर्नु हुँदैन थियो भन्ने लाग्छ मलाई, तर त्यो उनलाई नै बनाउन खोजेको हो भने त त्यहाँ बालेन्द्रले कराएर पनि हुँदैन, रविले पनि कराएर हुँदैन, वैदेशिक शक्तिले ए यसको बनाऊ भनेपछि बनाउँछन्। अब त्यसमा मैले भन्नु छैन, तर सबैभन्दा बलियो हकदार चाहिँ को हो भने डिपी अर्याल हो, किनभने उपाध्यक्ष हुन्। उनको चोइसमा गृहमन्त्री छ भने उपाध्यक्ष भएको हैसियतले उनलाई नै दिनुपर्छ। यो एउटा के अरे राजनीतिक सिस्टम हो। अब यति भनिसके तपाईँले बुझ्नु होला कसलाई। तर म के भन्छु, अहिले पनि अब बालेन्द्र शाह नै प्रधानमन्त्री हुनुभयो भने तपाईँ अहिले तत्काल एकैपटक गैर सांसदलाई मात्रै मन्त्री बनाउन सक्नुहुन्न भनेदेखि तपाईँ 15जना मन्त्री बनाउन खोज्दै हुन्छ अथवा 18जना मन्त्री बनाउन खोज्दै हुन्छ भने, किन तपाईँहरूको घोषणापत्रमै 25जनाबाट घटाएर 18जना गर्ने भनिसकेको छ। त्यो भएपछि 18भन्दा बढी बनाउनु भयो भने तपाईँहरूलाई कुरी कुरी हुन्छ है फेरि, किनभने आफ्नो घोषणापत्रमा लेख्ने अनि आफै चाहिँ बाटो नाग्ने त हुँदैन। त्यसो भएपछि अब उनीहरूले 18जना बनायो भने के गर्नु, 9जना गैर सांसदबाट हाल्नुहोस्। अब हाल्ने मान्छे को को हो त भन्दाखेरि तपाईँको विज्ञ को छ त, जियो पोलिटिक्स बुझेको मान्छे को छ, त्यो विज्ञहरूबाट हेर्नुहोस्, त्यसलाई हाल्नुहोस्। अस्ति नै बारबाराको फाउन्डेसनको मन्त्री भनेर नाम लागे जस्तो यो अमेरिकन पक्षको मन्त्री, यो भारतीय पक्षको मन्त्री भनेर नदेखियोस्, यो चाहिँ त विचार गर्नुहोस् है बालेन्द्रजी। यस्तो नदेख, बालेन्द्रजीको एउटा कुरा हिजो आएको छ हो कि थाहा छैन, 2 वर्ष विदेश भ्रमण नजाने भनेको कति गजब कुरा गरेका छन्। यो राम्रो कुरा हो, यस्तो कुरामा हामी स्वागत गर्छौँ, धन्यवाद दिन्छौँ, सफल हुनको लागि कामना गरौँला। तर भारतको प्रो भारतीय प्रो अमेरिकन लेभल लागेकाहरूलाई यसपालि मन्त्री नबनाउनु होला है। त्यस्तो भएपछि तपाईँले के गर्नु पर्यो भनेदेखि मैले के भनेको छु, परराष्ट्र मन्त्रीमा योभन्दा अगाडि रामवरण यादवलाई त्यो सल्लाहकारको रूपमा रहेर भारतमा, चिनमा, अमेरिकामा, युरोपमा गएर विभिन्न कुराहरू मिलाउनु हुने एकजना डाक्टर सूर्य ढुङ्गल हुनुहुन्छ। अस्ति जेनजी आन्दोलनको पनि त्यो डकुमेन्टहरू बनाउनु उहाँले सहयोग गरेर कान्तिपुरमा ठुलो फोटो देखेको थिएँ, मैले त्यो इन्टरभ्यू देखेको थिएँ। डाक्टर सूर्य ढुङ्गल जस्तो व्यक्तिलाई ल्याउनुहोस्। अथवा यसपालि संविधान संशोधनको तपाईँले 4-5वटा ठाउँमा संविधान संशोधन गर्न खोज्दै हुन्छ, किनभने गैर दलीय रूपमा स्थानीय चुनाव होस् भन्दै हुनुहुन्छ, मन्त्रीको सङ्ख्या घटाउने भन्नुहुन्छ, कार्यकारी राष्ट्र प्रमुखको निर्वाचनलाई संविधान संशोधन गर्ने भन्नुहुन्छ। यी कुराहरूको लागि त तपाईँलाई संविधान विज्ञ नै चाहियो संशोधन गर्ने तरिका। त्यसलाई डाक्टर विपिन अधिकारी छन्, डाक्टर भीमार्जुन आचार्य छन्, अरू कोहीहरू हुनुहुन्छ होला यहाँहरू सब विज्ञहरू, उहाँहरूमध्ये कसैलाई कानुन मन्त्री बनाउनु होला भन्ने मेरो सुझाव हो। अब अर्थमन्त्री कसलाई बनाउने? रविले त भनिदिइसक्नुभयो, तपाईँ लेख्न सुरु गर्नुहोस् भनेर यसरी हल्लाएर हात हल्लाएर हाम्रो बौद्धिक गायक स्वर्णिम वाग्ले, मैले उहाँको नाउँ बौद्धिक गायक भनेर राखेको छु होइन। अब उहाँले के के भन्नुहुन्छ भनेदेखि सेनाको सङ्ख्या घटाउनुपर्छ भन्नुभयो एकपटक। यो एमसिसी हामीले नै गरेको हो भन्नुभयो, एमसिसी उहाँले नै गरेको हो भन्दै हुनुहुन्छ। उता हर्क साम्पाङ एमसिसी म चाहिँ जसरी पनि फेल गराउँछु भनेर लागिरहनु भएको छ। मैले बिचको बाटो के भन्दैछु भनेदेखि एमसिसीले जुन किसिमले गरिबी निवारण गर्नलाई दिएको हो क्या एमसिसी, फेरि मिलेनियम च्यालेन्ज गोल पुरा गर्नको लागि 2030 सम्ममा विश्वका गरिब देशहरूले पनि त्यो उसमा क्याटेगोरीमा आउन् भन्नलाई नसक्नेहरूले एप्लिकेसन हाल अनि म पैसा दिन्छु सित्तैमा भनेको अमेरिकाले, त्यस 40 भन्दा बढी देशले मागेका पनि हुन् र त्यसमध्ये हाम्रो नेपालले पनि माग्यो। तर नेपालको विकासको गर्ने खोज्दा के भने गरिबी निवारण कसरी हुन्छ भन्यो भने ठुल्ठुलो बिजुलीको लाइन लगेर बिजुली भारतमा र के अरे बङ्गलादेशमा बेचेर अनि गरिबी निवारण हुन्छ भने अरे बाबा भन्ने मलाई के लाग्यो भने त्यसरी गरिबी निवारण हुँदैन। त्यसले त झन् सामन्तलाई बढी सामन्त बनाउँछ, झन् धनीलाई झन् धनी बनाउँछ, गरिब जहिले पनि गरिबको गरिब रहन्छन्। बरु के गर्नुहोस् भनेदेखि मधेसभरि 22 जिल्ला छ नि, एउटा एउटा फ्याक्ट्री खोलिदिनुहोस् न त्यो पैसाले, अथवा 5-7वटा प्रदेश छ, एउटा एउटा प्रदेशमा एउटा एउटा ठुलो फ्याक्ट्री खोलिदिनुहोस् न। त्यसले गर्दाखेरि त्यसो गर्दाखेरि उनीहरूको अमेरिकन सेना पनि आउनु परेन, अमेरिकन सेना आउने डर पनि हुने भएन, फ्याक्ट्री त रोक्न आउँदैन होइन। तर के हुन्छ भने जब बिजुलीको कुरा आउँछ त्यतिखेर बिजुलीको सुरक्षा गर्न अन्तर्राष्ट्रिय तपाईँले हेर्नुभयो भने प्राइभेट कम्पनीहरूले बिजुलीको उत्पादन गर्यो भने पनि त्यसको सुरक्षाको लागि त्यो देशको सेना गएर बस्छ, विश्वमा त्यो छ। अब त्यसो भए सुरक्षाको लागि आउन सक्छ। यहाँ त के छ, एनसेल टावर पनि भत्काएका छन्, उताको टावर पनि हानेका छन्, बम हान्नु सजिलो छ यहाँको मान्छेहरूलाई। सुरक्षित त गर्नु पर्यो भनेर कुनै देशको सेनाले उसको आफ्नो सुरक्षाको लागि आउँछ भनेदेखि तपाईँले अहिले प्रत्येक एम्बेसीमा उसको सुरक्षाको लागि को बसेको छ विचार गर्नुहोस् त। सबै विदेशी एम्बेसीहरूमा उसको सुरक्षाको लागि को बसेको, उनीहरूको सुरक्षाकर्मीहरू बसेकै छ। त्यसमा त हामीले आपत्ति गर्नु मिलेन भन्ने कुरा राखेर के हुन्छ भने हर्कजीलाई पनि मेरो अनुरोध के छ भनेदेखि हर्कजीले कति राम्रो गर्नुभयो, तर एमसिसीको मामलामा एमसिसीको पैसालाई त्यो पहाडी भेगमा त्यो चाइनाको नजिक नजिक लगेर अमेरिकन सेना राख्ने डिजाइनमा त्यो गरिएको हो भने त्यसलाई क्यान्सल गरेर तराईतिर पारेर विकासको लग्यो भने चाइनालाई पनि हाइसन्चो हुन्छ, निन्द्रा लाग्छ, हाम्रो जियो पोलिटिक्स पनि मिल्छ। त्यसैले त्यो पैसा फिर्ता लानुभन्दा पैसालाई अर्को ठाउँमा रूपान्तरण गर्न सकिन्छ भने त्यसमा बहस चलाउनु होला संसदभित्र भन्दै एमसिसीको कुरा छ। फेरि अब एसपिपीको कुरा छ। अब आयो, अब एसपिपी भनेको थाहा छ तपाईँहरूले, एसपिपी लागू नगर्ने होइन, 10 वर्ष लागू भइसकेको, पहिले नवीकरण मात्रै नभएको, यो कुरा बुझिदिनु पऱ्यो मानिसहरूले है, नवीकरण मात्रै नभएको हो, लागू चाहिँ पहिले भइसकेको। प्रधान सेनापतिको चिठी त्यो हामीले देखेर 1 वर्ष अगाडि 2 वर्ष अगाडि देखिसकेको थियो पठाएको, तर फेरि 5 वर्ष पछाडि नवीकरण गर्नु पर्दाखेरि यहाँको सरकारले गर्न मानेन। किनभनेदेखि त्यो सरकार त्यो गऱ्यो भने वामपन्थीहरूले प्रो चाइनिजहरूले सपोर्ट नगर्ने भए प्रधानमन्त्री पद जाने भयो भनेर शेरबहादुर देउवाले प्रधानमन्त्री पद बचाउनको लागि एमसिसीलाई अहिले नगर्ने भने उसलाई त अहिले के दशा भयो तपाईँले देखिहाल्नु भएको छ, यसमा मैले धेरै भनिनँ। तर अब आयो कुरा के भने यो सरकारले एमसिसीमा के गर्ने त भन्ने कुरा आयो। अब एमसिसीको प्रोजेक्टभित्र हेर्नुहोस्, एमसिसी के, किनभने हिमाली क्षेत्रमा विपद व्यवस्थापन गर्नको लागि अमेरिकन सेनाहरूलाई तालिम दिने, अहिले पनि तालिम 3 महिना 4 महिना 1 महिना दिइरहेकै छन्, आइरहेकै छन्, 10-20 वर्ष केही भएकै छैन। अब तर त्यो बस्नको लागि थायी रूपमा घर बनाएरै बस्ने भन्ने कुरा चाहिँ त्यसमा छ। अब थायी रूपमा घर बनाएर बस्न दिन चाहिँ मान्दैनौँ, अरू कुरा मान्छौँ भनेर परिवर्तन गरे भइगयो नि। तर हामीले अब यो सबै फ्याँकिदिउँ हुँदैन, हामीलाई तिमीहरूको तालिम चाहिँदैन भन्नु चाहिँ फेरि अन्तर्राष्ट्रिय गतिविधि अन्तर्राष्ट्रिय मिल्दैन भन्ने कुरा बुझ्नु पर्यो। यसको मिड पोइन्टहरू अथवा बिचको बाटोहरू खोज्नुपर्छ। कुनै पनि देशलाई एकदम रिजिड भएर हामीले विरोध गर्नु हुँदैन है। रिजिड भएर एकदम आक्रोशित भएर विरोध गऱ्यो भनेदेखि दुई तिहाईको सरकार फु गरेर ढालिदिन सक्छन् है, फु गरेर ढालिदिन सक्छन् विदेशीले। त्यसैले हामी धेरै मात्तिनु पनि हुँदैन, आत्तिनु पनि हुँदैन, मिलेर जानुपर्छ। अब तपाईँहरूले भन्नुभयो संसद कसरी चल्छ भनेर कुरा गर्नुभयो। संसद यसपालिको संसदमा मैले के भन्छु हर्क साम्पाङजीलाई, हेर्नुहोस् त, हर्क साम्पाङजीले 4वटा समानुपातिक सिट जुन पाए नि, त्यो रुबीजीको जुन ठाकुर बहिनीको जुन के अरे केस काट्ने परिवारको जुन छोरीले पाएपछि 9000 समथिङ भोट मात्रै मधेसमा समानुपातिक पाए पनि हर्कजीले जुन दिएको छ नि, मैले त के भन्नु थाहा छ, पृथ्वीनारायण शाहले एकपटक 4 वर्ण 36 जातको फुलबारी भनेका थिए, त्यसमा बिचमा सबैले बिगार्दै बिगार्दै गए। हर्क साम्पाङ एउटा यस्तो व्यक्ति आए पृथ्वीनारायण शाह पछाडि, जसले सबै जातलाई मिलाउनुपर्छ भनेर उनले के गरे, दलित समुदाय पनि कर्णालीको पनि मिलाएर एउटा दलित समुदायलाई दिए।
एउटा मधेसको महिलालाई दिए जो जेनजी ग्रुप पनि हुन्, एउटा लिम्बू समुदायकोलाई दिए उनले, राई समूहको आफ्नै 3 जना जितेको भए पनि प्रत्यक्ष जितेपछि उनले राखेनन्। एउटा खस आर्यबाट यो चाहिँ के भने सबै ढङ्गले जुन मिलाउन सक्यो नि, यो मिलाउन सकेकोले राजनेता भनेको त हर्क साम्पाङ हो भन्ने प्रमाणित भयो। अरू नेताहरू 5 वर्षको लागि कसरी चुनाव जितिन्छ भन्ने मात्रैमा लागे, केपी ओली अथवा शेरबहादुर देउवा अथवा तपाईँले हेर्नु भने अरू सबै नेताहरू, अब मैले एक दुईवटा नाउँ भने बुझ्नु होला, प्रचण्ड, यी सबै राजनेता होइन नि, यी सबै के हुनु भनेदेखि नि 5 वर्षमा कसरी जनता अल्मलाएर गर्ने। तर यो समानुपातिको डिसिजन जुन गरे हर्क साम्पाङले, त्यो एउटा 50 वर्षको भविष्य सोचेर बसे। किनभने अब यसले गर्दाखेरि मधेसमा एउटा तरङ्ग आयो, एउटा महिलाको छान्ने बित्तिकै मधेसमा यस्तो तरङ्ग आयो, दलित समुदायमा यस्तो तरङ्ग आयो कि अब भुइँ मान्छेको जुन हर्कवाद छ नि, प्रकृति संस्कृति र प्रविधि मिलेर जीवन चल्छ, त्यसैबाट हामी सुखी र खुसी हुन्छौँ भन्ने जुन छ, जुन हर्कवादको पुस्तक म आफै पनि लेखिरहेको छु, त्यसको बाद डिटेलमा हेर्दा के लेखिन्छ भने हुने बिरुवाको चिल्लो पात भनेको जस्तै हर्क साम्पाङ अबको 5 वर्ष पछाडिको प्रधानमन्त्रीको सशक्त दावेदार हुन्छन्। प्रधानमन्त्री पड्काउने बेर पनि लाउँदैनन्, किनभनेदेखि तपाईँहरूले अहिलेको यो, म त के भन्छु, हर्कवाद भनेको हर्कजीको मात्रै व्यक्तिगत सम्पत्ति हुँदैन, त्यो भनेको कुनै पनि सिद्धान्त नभएको पार्टी। अहिले रासोपाको सिद्धान्त छैन भन्दैछन् मान्छेहरूले। हेर्नुहोस् है, म पहिले पहिले विद्यार्थी जीवनमा राजनीति गर्दाखेरि नेवी सङ्घ भन्दा के भन्थ्यो थाहा छ मान्छेले, नेपाल बिक्री सङ्घ भनिदिन्थ्यो क्या। अनि हामीलाई चिन्ता लाग्थ्यो कसरी शब्द, अनि हामीले पनि के अरे अनेरा सोभिउ भनेपछि अराष्ट्रिय, नेताविहीन, स्वार्थी, राष्ट्रघाती विद्यार्थी युनियन भनेर बनाइदियो हर्क लुजा भनेर। हेर्नुहोस् है, अनि त्यो त्यतिखेर नेता पनि थिएन। हेर्नुहोस्, अब त्यति भनेपछि उनीहरू पनि चुप लाग्यो, ए हाम्रो विरोध पनि आयो भन्ने भयो नि त। यो मैले किन भनिरहेको छु भनेदेखि हर्क साम्पाङजीको हर्कवाद श्रम संस्कृति पार्टीको लागि मात्रै होइन, आफ्नो सिद्धान्त के बनाउनु भनेर रलमण्डलमा परेको रासोपाले यही सिद्धान्तलाई अवलम्बन गरेर हिँडेर दोस्ती गरेर हिँडे अगाडि हुन्छ। बाद हर्क साम्पाङको, मन्त्रीहरू प्रधानमन्त्री रासोपाको। मैले हर्क साम्पाङजीलाई के अनुरोध गरेको छु, तपाईँले एउटा श्वेतपत्र बनाउनुहोस्, प्रथम सम्मेलन जुन बैठक हुन्छ, के अरे संसदको पहिलो बैठकमा एउटा श्वेतपत्र पेश गर्नुहोस्, जसमा हर्कवाद अनुसार 5 वर्षमा के के कसरी लान सकिन्छ भने त्यो दिनुहोस्, जसलाई त्यो सुनेर प्रधानमन्त्री स्वयंले यस्तो गरेर सलाम गर्नुपर्ने दिन आउन सक्छ। त्यसो भयो भने के हो भनेदेखि ल सर्वसम्मतिले त्यो पारित भयो भने हर्कवादको जुन अहिले हामी प्रचार प्रसारको चरण मात्रै छौँ, के चरणमा छौँ, हर्कवादको जुन प्रक्रियाहरू छन् त्यो प्रचार प्रसारको चरणमा छौँ, तर त्यसले पूर्णता पाउनको लागि नीतिमा अथवा कानुनमा अथवा संविधानमा त्यसलाई सम्बोधन भएको हुनुपर्छ। त्यो गराउनको लागि अब संसदमा त्यसलाई कसरी स्थापित गराउने भन्ने कुरामै मुख्य केन्द्रित रहेर हर्क साम्पाङजीले कुरा गर्नुहुन्छ। र हर्क साम्पाङजीले जुन उजुरी पेटिकाहरू गाउँ गाउँमा राख्न थालिसक्नु भएको छ, त्यो उजुरी पेटिकामा आएका कुराहरूलाई समष्टिगत रूपमा ल्याएर त्यसलाई पञ्चामृतको रूपमा, श्वेतपत्रको रूपमा संसदमा पेश गर्नुभयो भने संसदको त्यो लाइभ गर्ने क्यामेराहरू अहिले त्यहाँ पहिलो बैठकमा अध्यक्षता ग्रहण गर्ने त्यो गगन थापाको ससुरालाई भन्दा हर्क साम्पाङ अथवा हर्क साम्पाङसँगै बस्ने 7 जना सप्तऋषि भनेको छु मैले उनीहरूलाई है त, सप्तऋषिको रूपमा रहेका 7 जनाको तिर क्यामेराहरू फोकस हुन्छ। विश्वले अथवा नेपालका 3 करोड जनताले यिनीहरूले अब हर्कवादलाई कसरी अगाडि लान्छन् भन्ने हेर्छन्। त्यसले गर्दाखेरि यसपालिको संसदलाई एउटा भ्रष्टाचार नगर्ने मेयर बालेन्द्र शाह प्रधानमन्त्री हुँदैछन्, अर्को भ्रष्टाचार नगरेको हर्क साम्पाङ नै प्रतिपक्षमा सशक्त रूपमा आउनेवाला छन्। यस्तो अवस्थामा दुवै मिले भने भ्रष्टाचार गर्नेहरूलाई त दोहोलो काटिहाल्छन्, जसले गर्दाखेरि यसपालिको संसद यदि बालेन्द्र शाहलाई राष्ट्रसभाभित्रको केही लोभी पापी ग्रुपहरू जो छन् पाइहाल्छ भने टिकट पैसा दिएर पनि किनेर गएका मान्छेहरू छन्, त्यो यसो व्यापार गरिहाल्नु सांसदको पनि भनेर पहिले पहिले त्यो एउटा राज्यलक्ष्मी गोल्छाले झलनाथ खनाललाई 7 करोड 6 करोड दिएर मैले सांसद टिकट लिएर इन्टरभ्यू दिएको थिइन्, ती पनि राष्ट्रमा प्रवेश गरेकी थिइन्। त्यस्ता मान्छे अरू पनि प्रवेश गरेका छन्। अब तिनीहरूको लोभी पापी मनले लाई रोकेर बालेन्द्रजी अथवा डिपी अर्यालजी राम्रो हुन्छ जो व्यक्तिहरू अथवा रवि लामिछाने उनीहरूको जुन कोर ग्रुपको टिमले ती लोभी पापीहरूलाई तह लगाउँदै एउटा निष्पक्ष ढङ्गले अगाडि बढ्न सक्यो भने, जनताको पक्षमा काम गर्यो भने यसपालिको 5 वर्षको संसद स्वर्णिम युगको रूपमा रहन्छ। यो स्वर्णिम युगको रूपमा रहोस् भनेरै नेपाली जनताहरूले 2/3 मत दिएर पठाएका हुन्। अब जनताको हातबाट बल रासोपाको हातमा पुगिसकेको छ। अब रासोपाले त्यो बललाई कसरी प्रयोग गर्छ, भाँडाकुटी खेले जस्तो रेला गर्ने हुन् कि साँच्चीकै देश विकासको लागि जुन इच्छा आकाङ्क्षा जनताको छ त्यो पुरा गर्ने हुन्, त्यो चाहिँ हेर्न बाँकी छ भन्दै बालेन्द्रजीलाई प्रधानमन्त्री बनाउनुहोस्। बालेन्द्रजीको प्रधानमन्त्रीत्व कालले 46 साल यताको भ्रष्टाचारका सबै फाइलहरू खुलोस् र सबैलाई कारवाही होस्। कार्कीले कार्कीलाई बचाउन कार्की मार्फत गरेको षड्यन्त्र जुन छ नि, कार्की आयोग सार्वजनिक नभएको अहिलेसम्म, कार्कीले भनेको सुशीला कार्कीले कार्की मार्फत भनेको त्यो आयोगको अध्यक्ष हुनुभयो, कार्कीहरूलाई केही कार्कीहरूलाई बचाउनको लागि भने केही कार्कीहरूले जलाउने गरेको फोटो आएको थियो, भाइरल भएको थियो, ती कार्कीहरूलाई बचाउनलाई त्यो ढिलो गर्नुभयो। त्यस्तो बालेन्द्रजीको हातमा परिसकेपछि यदि कारवाही गर्ने ठाउँमा रवि लामिछाने नै परे पनि बालेन्द्रजीले छोड्दैनन् भन्ने कुरा उनलाई भोट दिनेहरूले अनुभूति गरेका भएकाले यो यसपालिको 5 वर्ष संसदले सबैलाई भ्रष्टाचारीहरूलाई कारवाही गर्ने अभियान चलाएर मात्रै बितायो भने पनि अर्को पटक पनि फेरि 2/3 दिन सक्छन्, होइन भने हेर्दै जाउँ।
अहिले नेपाल बिगारेको त एउटा बुद्धिजीवीले हो भन्ने लाग्छ मलाई। बुद्धिजीवीहरू, सिभिल सोसाइटीहरू आफ्नो ठाउँमा नबस्दा राष्ट्र यो ठाउँमा गएको भन्ने मेरो विश्लेषण छ। र मैले यो विश्लेषण आज गरेको होइन, 4 वर्ष भिसी हुँदा मैले के बोलेँ भिसी हुँदा त्यो तपाईँको मेरा पुराना इन्टरभ्यू हेरेर फर्काउनु भयो, क्लियर छन् त्यो। अहिले आएर यो रासोपाले दुई तिहाई ल्याउने बित्तिकै मैले मेरा विचारहरू चेन्ज गरेर राखेको हुँदै होइन, यो क्लियर होस्। सर्वप्रथम नेपालको इतिहासमा दुई तिहाईको बहुमतको नजिक 125 प्लस 57 182 प्लस अब हाम्रो म्याग्दीको चाहिनेमा सांसदले गरे 183, एकजना मान्छे त पाइहाल्छन् होला होइन, त्यसमा पनि धेरै मान्छे पाउन सक्छन् राम्रो काम गरियो भने। दुई तिहाईको इतिहास जो सुरुवात भयो, यो सुरुवात किन भएको भनेर विश्लेषण गर्नु आवश्यक छ। नेपालका जनताहरू बौद्धिक छन्। 35 वर्ष 90 पछि 35 वर्षमा विशेष गरेर तिनवटा दल, पहिले नेपाली काङ्ग्रेस एमाले, त्यसपछि नेपाली काङ्ग्रेस एमाले र माओवादीले पालै पालो जनतालाई मूर्ख बनाउँदै देशको राष्ट्रिय स्रोत र राष्ट्रिय अवसरहरू, मेरा शब्दहरू सुन्नु होला, राष्ट्रिय स्रोत नेसनल रिसोर्सेस र राष्ट्रिय अवसर भनेको नेसनल अपर्च्युनिटिजहरू दुईटालाई प्रयोग गरेर बाँडेर आफ्ना नजिकका र आफ्ना समूह, आफू र आफ्ना समूहहरूलाई जसरी मजासँग यो देशमा समाजवाद ल्याउने काम गर्नुभयो र जनतालाई गरिब बनाउने काम गर्नुभयो, त्यसको विरुद्धको एकीकृत असन्तुष्टि हो भन्ने मलाई लाग्छ। जेनजी आन्दोलन पनि 35 वर्षको जनताको एकीकृत असन्तुष्टि हो। 35 वर्षमा जनताले के खोजेका त्यो भएन। छोटोमा भन्ने भने जेनजी आन्दोलनको सिम्पल कुरा छ। नम्बर 1 सुशासन कायम गर, नम्बर 2 90 पछि गरेको भ्रष्टाचारको चाहिँ फाइल खोलेर अपराधीहरूलाई कारवाही गर भने हो, यति नै हो नि त। त्यसपछि नेपालमा औद्योगिकरण गर भाइ, तेस्रोमा जब नेपालमा क्रिएट गरे, यही भने होइन तिनवटा कुरा। यो कुरा हामीले भुल्नु भएन। अब यो कुरा राजसभाका सदस्यहरूले, माननीयज्यूहरूले सिरानमा हालेर सुन्नु पऱ्यो क्या, कहिले भुल्न सक्छ, कहिले फेरि अर्को सपना आइदियो भने त बर्बाद हुन्छ। त्यो सपना अर्को नआउने गरी यी तिनवटा कुरा जेनजी आन्दोलन र नेपाली जनताले चाहेको यो जुन तिनवटा माग छ त्यहाँभित्र मल्टिपल माग हुन सक्छन्, सिरानमा हालेर सोध्नु पऱ्यो। किन भनेको भने म तपाईँलाई भन्छु, 10 लाख मान्छे मरेको रुवान्डाका सडकहरूमा लासहरू भेटिन्थे। कस्तो गरिब देश थियो रुवान्डा र बुरुन्डीका कथा बुझ्नु भएको छ होइन। 15% तुत्सीहरू र 85% हुटुहरूले शासन गर्दा 15%को तुत्सीहरूले शासन गरेको बेला 80% तुत्सीहरू मरे। त्यस्तो बेला एउटा मान्छे आयो, पौल कागामे भन्ने राष्ट्रपति आएर यो जातीय लडाइँलाई अन्त्य गरेर उसले के गर्यो भने रुवान्डा नेसनालिटी भन्ने सुरु गर्यो। त्यो न त त्यहाँ तुत्सीको नेसनालिटी गर्यो, न त्यहाँ त हुटुको नेसनालिटी गर्यो, उसले नेसनालिटी के गर्यो, रुवान्डा नेसनालिटी। नेपालमा पनि अब 134 35 जाति अहिले 126 31वटा छन्, अहिले 26 थियो प्लस 6वटा नयाँ जाति आएर 161 31 32 पुगेको छन्, 144 भन्छन्, अझ पनि हाम्रो देशमा 140 छन्। कतिवटा जाति पनि अहिलेसम्म थाहा छैन, किनभने रियल नेसनलाइज पनि तथ्याङ्क आइसकेको छैन। मैले यो भन्नुपर्छ, म यसमा लामो काम गरेकोले भने अब नेपाललाई नेपालको नेसनल नेपाली नेसनालिटी भनेर जानु पऱ्यो, नेपालको जातीय लडाइँ गरेर अगाडि बढ्ने कुरा अन्त्य गर्नु पऱ्यो, नम्बर 1। त्यस कारणले 4 जात 36 वर्णको फुलबारी भनेको यही हो।
जातीय लडाइँ नेपालको लागि स्वीकार्य छैन। र अर्को कुरा, रुवान्डाको पौल कागामेले राष्ट्रपति के अरे चुनाव जिती यतिवटा सांसदमा 2/3 बहुमत जितेर आयो। हेर्नुहोस् है, रुवान्डा किन भने तपाईहरुले पनि 2/3 जित्नु भएको छ, उहाँले पनि अहिलेसम्म 3-4 पटकको चुनावमा 2/3 बहुमत जित्नुभएको छ। राष्ट्रपतिले 99.18% चाहिँ बहुमत ल्याउनु भएको छ। कस्तो कुरा गर्नुहुन्छ? 2/3 बहुमत ल्याउँदा उहाँले भिजन 2020 पनि 2019मा पुरा गर्नुभयो, भिजन 2025 अब लागू गरिसक्नुभयो, अब भिजन 2035 लागू गरेर अहिले रुवान्डालाई इस्ट अफ्रिकाको सिङ्गापुर बनाउँदै हुनुहुन्छ। तपाईँ 48 घन्टामा त्यहाँ गएर उद्योग गर्न सक्नुहुन्छ। 48 घन्टामा उद्योग सुरु भएन भने विदेशलाई के भयो भनेर कारबाहीको विषय हुन्छ। 47वटा प्यारामिटर उहाँले बनाउनु भयो देश बनाउनलाई, 47वटा प्रोजेक्ट। 47वटा प्रोजेक्टमा उहाँले के गर्नुभयो भने रातो, पहेँलो र हरियो चिन्ह दिनुभयो। जसले सुरु गर्दा सबै रेड, अनि त्यसको टाइम पछि येल्लो, त्यसपछि ग्रिन, जसले गर्छ त्यसलाई बधाई दिनुभयो। जसले रेडमा रेड राख्छ र काम गर्दैन भ्रष्टाचार हुन्छ, उसलाई काम गरेर स्याक गरेर त्यसमा नयाँ मान्छे ल्याउनु भयो। अब राजसभा यस्तो गर्न सक्छ सक्दैन? तपाईँका 5 वर्षका कति हुन् तपाईँहरूका प्यारामिटर? मलाई चाहियो, म त नेसन बनाउने कुरा गर्छु है, मैले यहाँ अरू कुरा राख्दिनँ। तपाईँका के हुन् त प्यारामिटर? बौद्धिक छलफल गर्नु भएको छ कि छैन? ती सबै प्यारामिटर राखेर त्यसमा त्यसलाई पुरा गर्न सक्ने मान्छे तपाईँले लिएर राष्ट्रिय रिसोर्स त्यसलाई एलोकेट गरेर भोलि बिहानबाट 3 महिनामा के दिनुहुन्छ, 6 महिनामा के दिनुहुन्छ, 1 वर्षमा के दिनुहुन्छ, 2.5 वर्षमा के दिनुहुन्छ र 5 वर्षमा के दिनुहुन्छ। 2.5 वर्षमा दिनु भएन भने 5 वर्षमा तपाईँले शिर ठाडो पारेर जनता बिचमा जान गाह्रो हुन्छ तपाईँहरूलाई। अहिले विचार गरेर बस्नु होला। त्यसैले 2/3 तपाईँको मात्र होइन, 2/3 साउथ एसियामा श्रीलङ्कामा अस्ति भर्खर आयो, 2/3 अब दिशा नायक भनेको अहिले राष्ट्रपति हुनुहुन्छ नि श्रीलङ्का, उसले पनि 2/3 ल्याउनु भयो। 225मा 159 सिट ल्याउनु भयो। हेर्नुहोस् है, म नम्बर सिटै भन्छु तपाईँको। तपाईँको ल्याटिन अमेरिकाको कुरा गर्नुहुन्छ भने बोलिभियामा तपाईँको मोरालेसले तपाईँ देख्नु भएको छ होइन, त्यो युवो मोरालेसले 2/3 सरकार बनायो। साउथ अफ्रिका 350 वर्षको कालाको विरुद्ध लडाइँ साउथ अफ्रिकामा माबेकी र त्यसपछि जुमाले 2/3 बहुमत ल्याउनु भएको, उसको पालामा त आयो आयो नेल्सन मण्डेलाको पालामा कहाँ 2/3 नआएको छ र? तर 2/3 तपाईँको मूल्य भ्याटियो नेपालमा 2015मा आयो, 2000 चाहिनेमा तपाईँको काङ्ग्रेसको पालामा आयो, एमालेको पालामा आयो, सबै ध्वस्त भए। त्यसैले म के भन्छु भने यो फलाना फलाना म देशको नाम लिँदैन। तपाईँ एन्टी इन्डियन हुनु आवश्यक छैन, तपाईँ एन्टी चाइना हुनु आवश्यक छैन, तपाईँले एन्टी अमेरिका र एन्टी युरोपियन हुनु पनि आवश्यक छैन। तपाईँ प्रो नेपाली भएर काम गर्नु सिद्धियो नि। प्रो नेपाली भन्नुहोस्, म यसरी भन्छु डिप्लोमेसी कुरामा उत्तेजित कुरा पनि गर्दिनँ, मैले हुने कुरा मात्रै गर्छु। हामीलाई चाहिएको प्रो नेपाली लिडर चाहिएको छ अहिले। उसले इन्डियालाई पनि ब्यालेन्स गरेर लिनु पर्यो, चिनलाई पनि ब्यालेन्स गरेर लिनु पर्यो र अमेरिका र युरोपलाई पनि ब्यालेन्स गरेर लिनु पर्यो, जापानले पनि ब्यालेन्स गरेर लिनु पर्यो। किनभने 2013 सालमा पहिलो पञ्चवर्षीय योजना हुँदा अमेरिकाले हामीलाई प्रशस्त सहयोग गरेको रहेछ, त्यतिखेर हामीले पैसा लिन हुने, अहिले चाहिँ नेपालमा पैसा लिन हुन्न भनेर भन्यो भने यो पनि न्यायसङ्गत हुँदैन। एमसिसी ल्याउनु भयो, 500 मिलियन युएस डलर ल्याउँदाखेरि गाह्रो होइन कि यहाँ त के गर्यो भने त्यो एउटा सामान्य कुरा हो। त्यो प्रोजेक्टलाई नेपालको सहसचिवले अर्थ मन्त्रालय र कानुन मन्त्रालयको चाहिने सहसचिवको बिचमा सम्झौता गरेर लागू हुनुपर्ने प्रोजेक्टलाई इस्यु बनाएर संसदमा लगेर संसदबाट भोटालले बनाएर राष्ट्रिय इस्यु बनाए, अन्तर्राष्ट्रिय इस्यु बनाए, बनाउने यी नेतै हुन्। 2008 सालदेखिका 2015, 16, 17 सालसम्मका 5वटा अहिलेका सबै प्रधानमन्त्री त्यसमा इन्भल्भ छन्। कुन प्राइम मिनिस्टर त्यसमा इन्भल्भ छन् मलाई भनिदिनु पर्यो। आज क्रान्तिकारी भाषा गर्नेहरूले कुन प्राइम मिनिस्टर त्यो प्रोजेक्टमा इन्भल्भ छैन मलाई भनिदिनुहोस् न तपाईँहरू। सबै प्राइम मिनिस्टर यसमा इन्भल्भ हुनुहुन्छ, अनि किन त्यतिखेर विरोध नगरे त? म के भन्छु भने नेपालको राष्ट्रिय नेसनल इन्टिग्रेसन र राष्ट्रिय स्वाभिमानमाथि हानि हुने कुराको सम्झौता कसैसँग गर्नु भएन, तर प्र्याक्टिकल डिप्लोमेसी गरेर राष्ट्रिय स्रोत अन्तर्राष्ट्रिय स्रोत त ल्याउनु पऱ्यो नि। त्यसको लागि नेपाल नत्र कसरी बन्छ भन्नुहोस् त? त्यसैले मैले के भन्छु भने आज चिनले पनि रवि लामिछानेको पार्टीसँग काम गर्ने भने हिजो चिठी आइसकेको छ, तपाईँले देख्नु भएको छ। भारतको प्रधानमन्त्रीले पनि फोन गर्नु भएको छ। यो नेगेटिभ कुरा होइन नि मिलार। म त के भन्छु भने नेपाल अब दुईटा फलामका टुक्राले जोड्नलाई रागनको रूपमा काम गरिन्छ नि, होइन? त्यो के अरे त्यसलाई बलियो हुने के दुईटा चिजलाई रोक्ने हो, वेल्डिङ गर्दाखेरि नेपाल चीन र भारतको विरुद्धमा वेल्डिङको काम गर्नु पर्यो। दिल्लीमा गएर चिनको विरोध, बेजिङमा गएर भारतको विरोध नेपाल नेताले गर्नु आवश्यक छ, नम्बर 1। नम्बर 2 म के भन्छु भने अहिले जसरी बालेनकोबाट र चाहिँ रविबाट आइरहेछ, हामी 2 वर्ष कहीँ पनि भ्रमण गर्दैनौँ भने त एकदम राम्रो कुरा हो नि। युएनमा गएर बायोलेटरल छलफल गर्न पाइयो। नेपालको आफ्नो विकासको लागि त आफ्नो देशमा लाग्नु पर्यो, किन विदेशमा जानुपर्ने? एकदम राम्रो कुरा हो। म ए र बीमा जान्छु भन्ने छैन। हुने बित्तिकै दुई हप्तामा एकातिर दौड्नु पर्ने, 2-3 महिनापछि अर्कातिर दौड्नु पर्ने कारणै छैन नि। त्यसैले आफ्नो स्ट्यान्डमा नेपालका नेताहरू रह्यो भने विदेशीले पनि हामीलाई सम्मान गर्छन्। अर्को कुरा, यो सबैको पछाडि म एउटा महत्त्वपूर्ण कुरा भन्छु। अब जनताले भोटको लागि दिए, यहाँ तलमा लुकाउनु छैन। रवि लामिछानेले पार्टी बनाउनु भयो, दुःख गर्नुभयो, घन्टीले गर्दाखेरि एउटा मतको चाहिँ स्वाभाविक छँदैछ, त्यसको उहाँको लगानीको इतिहास छँदैछ, त्यसमा तलमाथि भन्ने कुरा छैन। तर अहिले तपाईँहरूको सफलताको पछाडि बालेन फ्याक्टर हो भन्ने कुरा राजसभाले भुल्नुहुन्न। यो बुझेको छ नि। 32 सिट उठ्नेमा 31 सिट आयो तराईमा, यहाँ 33 सिट उठ्नेमा 32 सिट आएको छ। त्यो यो त बालेन फ्याक्टर हो नि। त्यो बालेन फ्याक्टरलाई फेरि अब तपाईँको नेसनल र अन्तर्राष्ट्रिय फेरि तत्त्व लागेर अनि रवि र चाहिँ बालेनको बिचको लडाइँ गराएर देशलाई ध्वस्त गर्ने काममा तपाईँभित्रका पार्टीका कुन कुन एलिमेन्ट छन् ती एलिमेन्टको लिस्ट बनाएर अब चाहिँ तपाईँहरूले पिएचडी गरेका डरसाले त्यसको काम हो क्या, त्यहाँ हेर्नु पऱ्यो क्या त्यहाँ, बुझ्नु भएन? होइन भने त किन चाहिँ तपाईँको चाहिँ कसरी चल्छ? त्यसैले दुर्भाग्य के हो भने यत्रो चित्त बनाएर देश चल्दैन, चित्र ठुलो हुनु पऱ्यो। 5 वर्ष दिनुहोस् न, फेरि 5 वर्ष फेरि रवि प्राइम मिनिस्टर भए पनि हुन्छ होला नि। अहिले 5 वर्षमा राम्रो काम गर्नु, अर्को 5 वर्षमा फेरि दुई तिहाईको बहुमत दिन्छन्। त्यसैले यो अवसरलाई प्रयोग गर्नुहोस् भन्छु मैले, नम्बर 1। अब नम्बर 2 म कुरा गर्छु। अहिले नेपालमा बिग्रेको कुरा के हो, कहाँबाट सुरु गर्ने विकासको मोडल भन्ने कुरा आयो नि। यहाँ अघिको सबै कुराहरू म रिपिट गर्दिनँ, के गर्ने जियोपोलिटिक्सको विषयमा मैले कुरा गर्दिनँ, अहिले सबैलाई थाहा छ, यो भइहाल्यो, बुझ्नु भएको छ। अब म के भन्छु भने राष्ट्र निर्माणको लागि कुरा गरेर राजकीय स्वरूपको परिवर्तनको कुरा गरेर मैले मेरा केही प्रिस्क्रिप्सनहरू मैले राख्छु तपाईँहरू बिचमा। नम्बर 1, कुनै पनि राष्ट्रभन्दा राष्ट्र नेसन बिल्डिङको एलिमेन्टहरू हुने रहेछन्, तत्त्वहरू, र राष्ट्र निर्माणको एउटा मोडल हुने रहेछ। म त्यो तत्त्व के हो म छोटो भन्छु व्याख्या गरेर, व्याख्या नगरेर के गर्छु भने राष्ट्र निर्माणका लागि दुईटा एलिमेन्टहरू हामीले चाहिने रहेछन्, 2 elements of the nation building, एउटा ट्यान्जिबल एलिमेन्ट, एउटा इन्ट्यान्जिबल एलिमेन्ट। अर्को भाषा भन्यो भने अस्पर्शीय तत्त्व र स्पर्शीय तत्त्व दुईटा चाहिने रहेछ। इन्ट्यान्जिबल एलिमेन्ट भनेको के हो भने हेर्दा सिम्पल छ तर देशको लागि त्यो चाहिने रहेछ। त्यो मैले बालेनमा अहिले देख्छु मैले तपाईँहरूको के हो भने त्यो देशको भाषा, त्यो देशको संस्कृति, चारवटा कुरा भने है, एउटा ठाउँमा भाषा, अर्को ठाउँमा धर्म, अर्को ठाउँमा संस्कृति र अर्को ठाउँमा के सभ्यता। यो चारवटा कर्नरमा चारवटा चिज दियो भने यसलाई इन्ट्यान्जिबल एलिमेन्ट भन्ने रहेछ। यदि यो चारवटा इन्ट्यान्जिबल एलिमेन्ट ध्वस्त गर्यो भने त्यो देश ध्वस्त हुने रहेछ इतिहासको हिसाबले, संस्कृतिको हिसाबले, परम्पराको हिसाबले, आफ्नो चाहिनेमा पुरातनवादी चिन्तन र दर्शनको ध्वस्त हुने रहेछ। आज नेपालमा यो अस्पर्शीय तत्त्वलाई प्रोटेक्सन गर्ने नेता चाहिएको छ, नम्बर 1। नम्बर 2 भने मैले अब ट्यान्जिबल एलिमेन्ट के हो भन्दाखेरि त्यो घर बनाउनलाई त यो त चारको तलको जग हो नि होइन, फाउन्डेसन हो नि। यो फाउन्डेसन बलियो भयो भने माथि घर एकदम राम्रो हुने रहेछ। त्यो घरमा फेरि चारवटा एलिमेन्ट चाहिने रहेछ, त्यो ट्यान्जिबल हो। कुरा सुन्नु, अघि मैले इन्ट्यान्जिबल भने चारवटा ट्यान्जिबलमा के रहेछ भने नम्बर 1 एउटा कुनामा त्यो देशको टेरिटोरी, राष्ट्रको टेरिटोरी भने फेरि ब्लाइन्ड राष्ट्रवादले काम गर्दैन, अत्यन्तै अप्लाइड डिप्लोमेसीको कुरा गर्दैछु मैले। एक ठाउँमा त्यसको के चाहिने रहेछ, नम्बर 1 टेरिटोरी, त्यसको रक्षा गर्नु पर्यो। नम्बर 2 त्यो टेरिटोरीभित्र बस्ने जनता, नेपाली जनता, 131 जनजातिहरू, तिनको बिचमा लडाइँ गर्नु भएन, मिलेर बस्ने दोस्रो जनता। तेस्रो के रहेछ, त्यसलाई रक्षा गर्ने सेना, सेनालाई कमजोर गरेर त्यसले राष्ट्रको चाहिनेमा हितको विरुद्धमा बोल्न पाउन्न, त्यो गर्दा पनि गर्दैन भन्ने लाग्छ मलाई नेपाली सेना। चौथो, अघिको इन्ट्यान्जिबल र अहिलेको ट्यान्जिबल दुइटैले नेतृत्व गर्ने चाहिने रहेछ नेतालाई चाहियो, त्यो नेता भ्रष्टाचार विरुद्ध र भिजनरी लिडर चाहियो। दोस्रो कुरा मैले के भने ट्यान्जिबल एलिमेन्ट। दोस्रो कुरा यति बन्यो भने नेसन बन्ने रहेछ। अब यो नेसनको बनाउने एलिमेन्ट हो, यो प्रोटेक्सन गर्ने नेता हामीलाई चाहिएको छ। 35 वर्षमा यसको विषय चिन्तन गर्ने नेताहरू यो देशमा आएनन् भन्ने लाग्छ, नम्बर 1। नम्बर 2 फेरि भने मैले अब एलिमेन्ट पछि तपाईँको नेसन बिल्डिङको मोडल के हो त? अब एउटा पोलिटिकल साइन्सको मान्छेले 100वटा कुरा भन्ला, एउटा अर्को मान्छेले किताबै लेखेर 24 घन्टा व्याख्या गरेर कति लिएर जानुहुन्छ? तपाईँ त 5 वर्षमा त हराउनुहुन्छ। म तपाईँको बिचमा गर्न हुने मोडल 10वटा चिज, गर्न नहुने 5वटा चिज भन्छु, सुन्नु होला है त।
मैले त्यो अहिले भने होइन, मैले 4 वर्षदेखि भिसी हुँदा लगातार लड्दै आएको, मेरा पहिलेका पनि इन्टरभ्यू हेर्नु होला। त्यतिखेरको प्राइम मिनिस्टरसँग म लडेँ, सर्वोच्चमा गएँ, मलाई काम गर्न दिएनन्। फ्रिली युनिभर्सिटीको अटोनोमीको लागि लडेँ, मलाई काम गर्न दिएनन्। मुद्दा हाले, 2 वर्षमा 132वटा मुद्दा खप्ने, काङ्ग्रेस एमाले र माओवादीको शासनकालमा 132वटा मुद्दा खप्ने म भाइस चान्सलर हो नेपालको इतिहासमा। कल्पना गर्नुहोला, जसले भ्रष्टाचारको विरुद्ध लडाइँ लड्यो, जसले 43.5 करोड पैसालाई 1.5 वर्षमा चाहिँ 3.5 करोडमा ल्यायो नेपालको इतिहासमा, त्यो भाइस चान्सलरले 132वटा मुद्दा कसरी लगायो होला भन्नुहोस् न तपाईँ। अब म त्यसमा दोस्रो मोडल भने नेसन बिल्डिङको लागि 10वटा गर्नुहुने, 5वटा गर्नु नहुने चिज भन्छु। नम्बर 1 गर्नुहुने चिज 10वटा, त्यसलाई मैले भन्छु नेसन बिल्डिङको मोडल भन्छु मैले। मेरो मोडल यो 45 वर्षको मेरो अनुभवले भनेको मोडल हो, यसलाई मैले व्याख्या गर्दिनँ। नम्बर 1 ट्रान्सपोर्टेसन। जुन देशको ट्रान्सपोर्टेसन नेसनल हाइवेहरू नेसनल लिङ्केज छैन त्यो देश ध्वस्त हुन्छ। ट्रान्सपोर्टेसन चाहियो नि। नम्बर 1 ट्रान्सपोर्टेसन। ट्रान्सपोर्टेसन मात्रै भएर हुन्न। नम्बर 2मा इलेक्ट्रिफिकेसन, विद्युत ऊर्जा चाहिने रहेछ। हेर्नुहोस्, अमेरिका चलाक रहेछ, अमेरिकाले ट्रान्सपोर्टेसन पनि विकास गर्यो, जहाँ जहाँ रोड गयो त्यहाँ त्यहाँ उसले ऊर्जा प्रयोग गरेर त्यो देशमा औद्योगिकरण गर्यो, अनुसन्धान गर्यो, युनिभर्सिटीलाई अत्याधुनिक बनाएर देश बनायो। तर रसिया दुर्भाग्य के भयो, रसियामा रोड बनायो तर इलेक्ट्रिफिकेसन गर्न सकेन, ऊर्जा निकाल्न नसकेर रसिया के भयो, ध्वस्त भयो। त्यसैले हेर्दा सिम्पल छ। नम्बर 1 ट्रान्सपोर्टेसन, नम्बर 2 ऊर्जा। ऊर्जा पनि नेपालमा हाइड्रो पावरको ऊर्जाले आज ग्यास प्रयोग गर्ने ठाउँमा यो प्रयोग गर्न सकियो, घर घरमा पुर्याउन सकियो भने हिजो नारा आयो, नारा कुरा गरिनँ, यसो भने नेचुरल ग्यास पनि प्रयोग गरेन भने नेपालको कार्बन ट्रेडिङ बढ्छ, क्लाइमेट चेन्ज सेभ हुन्छ। हाम्रो देशमा चाहिँ हरित चाहिनेमा यो ऊर्जा प्रयोग हुँदाखेरि हामी अत्यन्तै के हुन्छ भने धनी बन्छौँ। नम्बर 2मा आउँछ ट्रान्सपोर्टेसन। नम्बर 3 एग्रिकल्चर। सबभन्दा ठुलो अहिले खर्च भएको ठाउँ के हो भने नेपाली जनताहरू बाँचेको चाहिँ एरिया के हो, कृषि हो। कृषिमा म यहाँलाई भन्छु, नेपाल बनेको कति हजार वर्ष भयो, जति हजार नेपाल बनेको वर्ष त्यति हजार वर्षमा नेपालमा कृषि नै कृषि छ। तर दुईटा इन्डस्ट्री अहिलेसम्म उद्योग धन्दा हुनुपर्ने नेपालमा अहिलेसम्म उद्योग धन्दा बनेन। नम्बर 1 नेपाली जनताले समयमा बिउ, नम्बर 1, दोस्रो मल हो कि होइन भन्नुहोस् तपाईँहरू। मल र बिउ पाउने उद्योग नेपालमा किन सेटअप नभएको? म तपाईँहरूलाई प्रश्न गर्छु, सोच्नु भएको छ? नेपालका नेताले सोचेन 35 वर्षमा। हामी प्रति वर्ष 59 अरब, म डेटा हेरेर बोल्ने मान्छे हो, 57 to 59 अरब रुपियाँ भारतमा जान्छ, 80 लाखदेखि 1 करोड मेट्रिक टन वर्षमा आउँछ। जसले 57देखि 59 अरब रुपियाँ भारतमा पठाएर तपाईँको चाहिनेमा 80देखि 1 लाख 1 करोड मेट्रिक टन नेपालमा आउँछ नि, त्यो मन्त्री सफल रे। अनि नेपालमा चाहिँ उद्योगको लागि एउटा पनि उद्योग खोलेर त्यसमा मल र बिउ बिजोनको एउटा उद्योग नम्बर 1। तेस्रोमा भन्दैछु, दोस्रो कृषिको औजार र कृषिका भेहिकलहरू, अब एआईको जमाना आइसक्यो, भेहिकल उत्पादन गर्ने अर्को उद्योग, यो दुईटा उद्योग बनाइयो भने लाखौँ जब क्रिएट हुन्छ। कृषिलाई मोडर्नाइजेसन, कृषिलाई रेमिफिकेसन, कृषिलाई कमर्सियलाइजेसन, यति मात्रै हुने व्याख्या छैन, आज टाइम छैन। तेस्रो कुरा चाहिँ मैले भने ट्रान्सपोर्टेसन, इलेक्ट्रिफिकेसन, एग्रिकल्चर, त्यो पहिले तिनवटा चिजलाई 10वटा मध्ये तिनवटालाई चिया नीति भन्छु, टिइए चिया नीति पूर्व महत्त्व बनाउनु पर्यो। चौथो नम्बर औद्योगिकरण। नेपालमा औद्योगिकरण बिना हुँदै हुँदैन। 7वटा प्रदेशमा 753 गाउँ र नगरपालिकामा उद्योग बनाऊ भन्न सक्दैन, त्यो सम्भव छैन। 7वटा प्रदेशमा के गर्दा लाखौँ जब क्रिएट हुन्छ, एउटा एउटा उद्योग बनाऊ। उदाहरण लागि भन्ने हो भने आज ताइवानको कुरा गर्नुहोस् तपाईँ, राष्ट्रिय स्रोत र साधन जहाँ प्रयोग गरेर गर्न सकिन्छ त्यो उद्योग गरौँ। भएन भने नेपालमा चिप्स किन उद्योग बनाउन नसक्ने? नेपालमा एउटा बेस्ट चाहिनेमा गाडीको अन्तर्राष्ट्रिय ब्रान्ड किन उत्पादन गर्न नसक्ने? नेपालमा के गर्न सकिन्छ? त्यो खालको एउटा चाहिँ के भने तेस्रोमा औद्योगिकरण 7वटा प्रदेशमा घोषणा गरेर 7वटा उद्योगहरू स्थापना गरेर अन्तर्राष्ट्रिय लेभलमा एक्सपर्ट हुने 7वटा चिज मात्र उत्पादन गरौँ भन्ने मेरो चौथो नम्बरमा औद्योगिकरण। लाखौँ जब पाइन्छन्। त्यसपछि तपाईँहरूले भनेको भाषण जुन छ, सबै विदेशमा गएका, खाडी क्षेत्रमा गएका, युरोप अमेरिका गएका नेपालमा फर्काउने भने चाहिँ यहाँ जब त दिनु पऱ्यो नि, त्यसपछि सुरुवात हुन्छ। चौथो नम्बर। पाँचौँ नम्बर टुरिज्म। अहिले 5, 5.5, 6 लाख अहिले उयोहरू छ, के अरे जबहरू केले सुरु गरेको छ? टुरिज्मले मात्रै जब दिएको छ। त्यो सरकारले दिएको न, प्राइभेट सेक्टरको इन्भल्भमेन्टले गरेको। यदि नेपालमा मैले अघि भनेको ट्रान्सपोर्ट इलेक्ट्रिफिकेसन भयो चारैतिर भने यो टुरिज्म यसरी बढ्छ, तपाईँ करोडौँ मान्छे नेपालमा ल्याउन सक्नुहुन्छ। म गत साल सिक्किम गएँ, सिक्किममा 95% मान्छेहरू टुरिज्ममा आधारित छन्। त्यहाँ एक ठाउँमा 10वटा डेस्टिनेसन भन्छ, 10वटा सर्र घुमाउन पाइने 2-3 घन्टामा, अर्को 7वटा छ 1.5 घन्टामा 7वटा चिजहरू घुमाउनु पर्ने यस्तो बनाएर रहेछ। त्यहाँ 3 किसिमका ट्याक्सी रहेछन्, भिआइपीले एउटा ट्याक्सी, अलि बिचको इकोनोमी भन्नेलाई अर्को ट्याक्सी, गरिब जनतालाई अर्को ट्याक्सी, 3वटा ट्याक्सी। कुन जानुहुन्छ तपाईँले? त्यस्तो सुरक्षित ठाउँ बनाएर रहेछ। तपाईँ नेपाललाई कल्पना गर्नु नि, एकछिन एकछिन स्टडी त गर्नुहोस् कमसेकम। त्यसैले के भन्छ भने 5 नम्बरमा टुरिज्म, अब छैटौँ नम्बर शिक्षा। हेर्नुहोस्, नेपालको शिक्षा 35 वर्ष ध्वस्त पारे। तपाईँले प्रत्येक चाहिँ तपाईँले लेख्नु भएको छ लागु हुन्छ हुँदैन भनेको, प्राइमेरीबाट जो मान्छेले सबभन्दा बहुमत ल्याउँछ त्यही मान्छेलाई मेयर, त्यही मान्छेलाई उपमेयर, त्यही मान्छेलाई प्रदेशको सदस्य भोलि बनाउनु, त्यही मान्छे सांसद हुने व्यवस्था बनाउनुहोस्। अब यदि त्यस्तो गरिएन भने फेरि नेताको वरिपरि घुम्ने हुन्छ, त्यसले ध्वस्त पार्छ। तेस्रो कुरा, यो अमेरिका मोडलमा तपाईँहरूले ल्याउनु भएकोले अलिकति मैले त्यसमा सल्लाह दिएको। म अस्ति पनि भर्खरै अमेरिका म्यारील्यान्डमा बसेर त्यहाँको अहिलेको मोडल चाहिँ जतिखेर जान्छु म हेरिरहन्छु। हेर्दाखेरि के छ भने तपाईँको धेरै जस्तो कुरा अमेरिकन मोडलसँग म्याच हुन्छ। तपाईँले के भन्नुभएको छ, सांसदहरू होइन बाहिरको विज्ञबाट मन्त्री बनाउनु भनेको छ। अमेरिकामा त्यही हुन्छ, राष्ट्रपतिले जितेपछि 2 टर्मभन्दा बढी हुन्न, उसले बाहिरको विज्ञ मान्छेले लिएर मन्त्रीको क्याबिनेट बनाउँछ। नेपालमा पनि त्यही बन्न खोज्नु भएको भने तपाईँले लेख्नुभयो त्यो तपाईँहरूले यदि लागू गर्नु भएन भने मान्छेले तपाईँहरूले लुज भन्छन् फेरि। अब त्यो विचार गरेर सोच्नु होला, बोल्ने र गर्ने काम गम्भीर छ, ध्यान दिनुहोस्। 2 पटकभन्दा बढी, यहाँ उमेरको कुरा होइन, फेरि क्लियर हुनुहोस् है। जेनजीलाई पनि म भन्छु, जेनजी आन्दोलन लागेका भाइ बहिनीहरूलाई भन्छु, उमेरको कुरा होइन। आज अमेरिकाको राष्ट्रपति 79 इयरको बुढो हुनुहुन्छ। त्यही देशमा हिजो बिल क्लिन्टन र ओबामा भन्ने 40 वर्षमा राष्ट्रपति, 50मा उनीहरूले रिटायर लगे। तपाईँ उमेरको कुरा होइन, तपाईँको विचार हो। जति बजे जति उमेरमा पनि तपाईँ सांसद ऊ बन्नुहोस्, राष्ट्रपति बन्नुहोस् वा प्रमुख बन्नुहोस्, प्रधानमन्त्री, 2 टर्मभन्दा बढी नहुने व्यवस्था मिलाउनुहोस्। कुरा सुन्नुहोस् है, 2 टर्मभन्दा बढी नहुने गर्नुहोस्। त्यो मेरो अहिले राष्ट्रिय स्वरूपमा म कुरा गर्दैछु, 2 टर्मभन्दा बढी हुने कुरा बन्द गर्नुहोस्। ल अब मैले तपाईँलाई छोटोमा भन्दैछु है। अर्को कुरा के भने अप्पर हाउस र लोवर हाउस जो छ नि, सांसदको सङ्ख्या बढी भयो, 165 भन्दा बढी नहुने गरेर अप्पर हाउस र लोवर हाउसले मिलाउनुहोस्। 59 जना अप्पर हाउसका जो सांसद छन् ती प्रदेश हारेका, वडा हारेका, गाउँपालिका हारेका, कुनै ठाउँमा लिन नसक्ने लिएर थन्काउने अप्पर हाउस होइन, अप्पर हाउस थिङ्क ट्याङ्कको देशको, त्यसमा दिग्गज ब्रेन भएका मान्छे आवश्यक छ भने सानो बनाउनुहोस्, आवश्यक छैन भने त्यसलाई हटाए हुन्छ, होइन भने युनिक्यामेरल पनि छ, बा क्यामेराले बनाउने हो भने सानो सङ्ख्या बनाउनुहोस् भन्ने मेरो सल्लाह छ। त्यसपछि अर्को कुरा के छ भने अब तपाईँले अब हाम्रो देशमा त देख्नु भएको छ, राष्ट्रपतिलाई के अरे यो लोकतान्त्रिक सिस्टममा राष्ट्रपति त्यहाँ रहने कुरा गर्नुभयो भने राष्ट्रपति पनि दुईपटक हुने वा राष्ट्रपतिलाई पनि एक्जिक्युटिभ बनाउने, तपाईँको कुरा के हो? प्रधानमन्त्रीलाई एक्जिक्युटिभ बनाउने कि राष्ट्रपतिलाई बनाउने निर्णय गर्नुहोस्। तपाईँहरूको भनेबाट त राष्ट्रपति एकजना मात्रै एक्जिक्युटिभ बनाउने भन्ने हो भने राष्ट्रपतिलाई एक्जिक्युटिभ गर्ने दुईपटक मात्रै गर्नुहोस्। त्यसपछि के गर्नु भन्दा उहिले क्याबिनेट बनाउँदाखेरि बाहिरको मान्छे लिएर बनाओस्। अब जब सांसद छन्, सांसदबाट क्याबिनेट बनाउने कुरा बनाउनु भएन भने भ्रष्टाचार कम हुन्छ र अनि सांसदको सङ्ख्या कम होस् र नेपाल जस्तो देशमा सांसदहरू कानुन बनाउने कुरा लागु हुन्। र अब अहिले तपाईँको देखिएको छ हिजो अस्ति है, सांसद एक्जिक्युटिभ होइन है डाक्टर साहब, तपाईँले बुझ्नु होला, तपाईँहरूका 3-4 सांसदहरू हिजो अस्तिबाट एक्जिक्युटिभ जस्तो गर्न लागिसके। त रोक्नुहोस् नि, एकजना गौतम भन्ने मान्छे, एकजना गुरुङ भन्ने मान्छे, एकजना तामाङ भन्ने 3 जना सांसदको नामै लिएर भन्ने नाम भन्दिनँ मैले, यदि जात भने बुझिहाल्नुहुन्छ नि। तिनीहरू अब एक्जिक्युटिभ जस्तो, राष्ट्रपति जस्तो, के अरे प्रधानमन्त्री जस्तो हुन लागे होइन। उनीहरूले कानुन बनाउने, एक्जिक्युटिभ काम भनेको क्याबिनेटले गर्ने हो। र प्रदेशमा हाम्रो छुट्टै छ, प्रदेश जनतालाई गाउँपालिका पनि इन्डिपेन्डेन्ट छ। नेपालको संविधानको तपाईँको जुन छ नि, तपाईँको चाहिँ त्यो अनुसूची 5, 6, 7, 8, 9 पढ्नुहोस् भन्छु मैले, अनि बल्ल थाहा पाउनुहुन्छ संविधान के हो भनेर। यति कुरा गर्नुभयो भने तपाईँको देश ठिक ठाउँमा जान्छ। र अन्त्यमा म के भन्छु भने अब क्लियर कट कुरा छ, धेरै कुरा नभनेर तपाईँहरू बौद्धिकताका साथ रवि र बालेनलाई 5 वर्षका लागि अत्यन्त अनुपम सम्बन्ध राखेर अगाडि बढाउनु भयो भने तपाईँहरू बौद्धिक राजनेताको ट्यागमा जानुहुन्छ, होइन फेरि उस्तो यो भने राजनीतिको ट्यागमा जानुहुन्छ, लास्टमा पोलिटिकल कन्ट्र्याक्टर है, राजनीतिक ठेक्कादार जस्तो हुनुहुन्छ। विचार गर्नु होला। यो अन्तिमको कुरा। अहिले नेपालमा जम्मै पोलिटिकल कन्ट्र्याक्टर भएर सिद्धिए, त्यो पोलिटिकल कन्ट्र्याक्टर राजनीतिज्ञ पनि हुन सकेनन्। म तपाईँहरूलाई चाहन्छु यो अवसर छ, राजनीतिज्ञ होइन राजनेता, स्टेटम्यान बन्नु पऱ्यो, पोलिटिसियन होइन। नेपालमा त अहिले पोलिटिकल कन्ट्र्याक्टर धेरै भए। अनि के गरे थाहा छ, ठेक्का एकजना आफ्नो अगाडि राख्ने। माओवादीले त के अधिकारी भन्नेलाई राख्यो, 10-12वटा ठेका दियो। एमाले पप्पु कन्स्ट्रक्सन भन्यो त्यसलाई 10-12 ठेका दियो। काङ्ग्रेसले के लामा भन्ने थियो त्यसलाई 10-12 ठेका दियो। एउटाबाट दियो भने पैसा खान पाइन्छ नि त, सजिलो हुन्छ। धेरैले दियो भने गाह्रो हुन्छ, किनभने पैसा दियो भन्दाखेरि कुरा बाहिर जान सक्छ नि त। कति चलाक त चलाक छैन हाम्रो नेता। तपाईँहरू त्यस्तो नगर्नु होला। क्लियर कट गरेर रोडको अन्तिम टाँका त्यो युनिभर्सिटीको त्यो इन्जिनियर डिपार्टमेन्ट हेर्ने चिपलाई टाँका मार्ने बनाउनु न। जापानमा यस्तो हुँदैछ के, जापानमा के हुन्छ भने त्यसको इन्जिनियरले टाँका मार्छ अनि देश बन्छ। त्यो अपराध गरेमा 10 वर्षपछि उसले कारवाही गर्न मिल्छ। तपाईँ यो खालको मोडेलको शिक्षा बनाउनु भयो भने अन्तिममा मैले भने अब तपाईँलाई रमाइलो लाग्ने, आज इथियोपिया 3वटा मात्र युनिभर्सिटी रहेछ 1990 पछि, अहिले 83वटा युनिभर्सिटी छन् र अक्सफोर्ड र हार्वर्डका पनि कोर्सहरू चिपरमा उता डबल छ भने त्योभन्दा 100 गुणा सस्तोमा कोर्सहरू कहाँ पढ्न पाइन्छ, त्यही क्वालिटीको इथियोपिया पढ्न पाइन्छ। आज अरबौँ रुपियाँ कमाउने देश बन्यो। मेरो देशमा सिम्पल भने मैले 3वटा प्रदेशमा 3000 देखि 5000 एमबिबिएस पढ्ने भाइ बहिनीहरूको लागि बनाऊँ, 21,000देखि 35,000 एमबिबिएस प्रति वर्ष निकाल्ने गरौँ 7वटा प्रदेशमा, WHO को सदस्यता ल्याउँ, रिजनल बडीको मान्यता प्राप्त गरौँ, हजारौँ युवा र युवतीहरू विदेशबाट आउने बनाऊँ, अर्कातिर आइटीको हब बनाऊँ, म्यानेजर उत्पादन गर्ने हब बनाऊँ, इन्जिनियर उत्पादन गर्ने हब बनाइयो भने मेरो देश सोसल अन्टरप्रेनरसिपबाट खरबौँ रुपियाँ, करोड होइन अरब होइन खरबौँ रुपियाँ कमाउँछ, नेपाल धनी हुन्छ र गल्ली गल्लीबाट सेता लुगा लगाउने डाक्टर इन्जिनियरहरू उत्पादन गरियो भने नेपाल बन्छ। यो क्षमता राख्ने शक्ति राप्रपासित यो बौद्धिक विश्लेषण र बौद्धिक क्षमता भएको मान्छेहरू तपाईँहरूले यो बनाउनु भयो भने मलाई लाग्छ राम्रा पहिलाका युवाहरू आएको छन्, यिनीहरूले देश बनाउँछ भन्ने मलाई लाग्छ। अहिले मैले नेगेटिभ भन्दा पनि हाम्रो आशा 35 वर्ष देश नबनेकोमा बनोस् भन्ने आशा हो। त्यो पोजिटिभ मात्रै सल्लाह दिएर म यहाँहरू बिदा लिन चाहन्छु। तपाईँहरूसँग केही क्वेसन छ भने म यसको उत्तर दिन चाहन्छु।
डाक्टर साहब, नेपाली जनताले घन्टी र बालेनमा आँखा चिम्लेर भोट त हाले होइन, अब सञ्चार जगत बौद्धिक जमातको पालो छ, त्यो विश्वास खबरदारी गर्ने जरुरत छैन भन्ने लाग्छ कि लाग्दैन तपाईँलाई?
छैन झन् के अरे खबरदारी गर्ने जरुरत भरे मैले खबरदारी गरेँ, अहिले मेरो बोलाइ पनि खबरदारी नै हो। तर प्रश्न के भने तपाईँ र मैले मात्रै खबरदारी गरेर भएन, चलाउने मान्छेमा पनि बुद्धि आउनु पऱ्यो। 2015 सालको दुई तिहाई किन गयो, काङ्ग्रेसको दुई तिहाई किन गयो, एमाले र माओवादी बनेर दुई तिहाई किन गयो, अनि त्यही दुई तिहाई अघि आयो नि भू राजनीति, के का भू राजनीति, दुईजना मिलेपछि भू राजनीतिले कामै गर्दैन, सिद्धो नि। बालेन र रवि मिलेर त्यहाँ चाहिँ एकदम बलियो रागन भयो र त्यो फुट्दै फुट्दैन भने त्यो भू राजनीति हुँदै हुँदैन। भोलि एउटा राजदूतले यता आइज भने चाहिँ बेलुका अध्यक्ष स्वाट्ट भएर राजदूतावासको एउटा कोठामा सजिलो उसँग त्यो राजदूतसँग भेट्न जाने, अर्को राजदूतावासले स्वाट्ट बोलायो भने होटलमा फेरि जाने, किनभने त्यो त राजदूतले बोलाएको छैन भन्ने के। यस्ता कुरामा अब फस्नुहुन्न, तिनीहरू देशको नेता हो। राजदूत भनेको म भिसी हुँदा मभन्दा पछाडि पर्छ, नेपालको संविधानले राजदूत भनेको भिसीभन्दा 2 स्टेप पछाडि छ, थाहा छैन तपाईँहरूलाई। भनेपछि देशको प्राइम मिनिस्टरभन्दा कहाँ पर्छ त्यो राजदूत भने? अनि राजदूतलाई आफ्नो ठाउँमा बोलाएर कुरा गर्न सक्ने नेता चाहियो के? तपाईँले भनेको कुरा बुझ्नुभयो नि मेरो, त्यो क्षमता भयो भने अनि नेपालमा बालेन र रविलाई टुक्रा टुक्रा गराएर त्यहाँबाट दुध चाट्ने, त्यसलाई त्यहाँ मह चाट्ने दलालु पनि ध्वस्त हुन्छन्। त्यस्ता डिप्लोमेट बजारमा हिँडेका छन्, मैले अब नाउँ भनौँ, म चिन्छु नि, 45 वर्षदेखि बजारमा हिँडेका छन्, कुन कुन गुप्तचर गाउँ त्यो पनि थाहा छ कि मलाई, किन लुकाउनु पऱ्यो यहाँ? त्यो गुप्तचरले तपाईँलाई पनि फसाउनु सक्दैनन्। त्यसो भन्दा बल्ल भोलि बिहान प्रधानमन्त्रीज्यू मलाई भेट्न पाऊ भनेर अनि अनुमति माग्छन्, अनि अध्यक्षज्यू राष्ट्रसभाको म भेट्न पाऊ भन्छन्, त्यसपछि हामी स्याल्युट गर्छौँ। त्यो खालको कुरा र त्यो खालको क्षमता राजसभाको अहिलेको हुनेवाला प्राइम मिनिस्टर र अब चाहिँ पार्टी अध्यक्षमा यो आओस् र साना साना कुरामा लागेर जानुभयो भने उहीमा फस्यो भने त के कुरा, उही पुरानै काङ्ग्रेस एमाले माओवादी भएको नि, अनि किन दिया त नि भोट दुई तिहाई तपाईँले? कुरा बुझ्नुभयो है? अरू केही छ तपाईँहरूसँग?
छ केही भरतजी?
अरू छैन सर, ठिक छ।
मेरो
क्लियर छ नि, भन्नुहोस् प्लिज।
अब मैले चाहिँ डाक्टर साहब अहिले देखेको खासमा हामी यो रासपा यो पा भन्छौँ नि, यो पासा भन्दा पनि तपाईँलाई कस्तो भने मैले देखेको चाहिँ तपाईँलाई हिजोदेखि खाइपाई आएका भनेको गभर्मेन्टसँग रिलेटेड, गभर्मेन्टको लुटेर भनेको जनताको लुटेर खाएका पोलिटिसियन्स हुन्, कर्मचारी हुन् वा तिनीहरूसँग रिलेटेड बिचौलियाको एउटा ठुलो लाखौँको सङ्ख्यामा चाहिँ तपाईँलाई एउटा मानिसहरू छन् जो चाहिँ स्ट्याटस क्योमा बस्न चाहन्छन्। अब एउटा यो बालेन लगायतको रासोपा लगायतकोले एउटा समुदाय छ अहिले नयाँ अब आएको, जसले चाहिँ अब हजुरले भनेको जस्तो अलिक भिजनरी टाइपले अब राष्ट्रको टोटल स्टेट ओभरवाइलिङ गरेर जानुपर्छ भन्ने छ नि।
त्यो अहिले नयाँ आएको र यो पुरानो जुन स्ट्याटस के छ नि त्यो बिचमा भयानक ठुलो द्वन्द्व छ। इन्डाइरेक्टली देखियोस् नदेखियोस् होइन, त्यो द्वन्द्व अब यहाँभन्दा अगाडि पनि भयानक ठुलो चल्नेवाला छ, यसमा कुनै दुई मतै छैन। किनभने ती चाहिँ हिजो चाहिँ राज्य संयन्त्रमा जगड राखेर बसेका मानिसहरू हुन्। यो यस्तो अन्यलको स्थितिमा हजुरले भनेको जस्तो त्यो भिजनरी कुराहरू लागू गर्नलाई कतिको गाह्रो छ त अब?
होइन, तपाईँले संसारमा दुईवटा कुरा छ। म अब साइन्सको विद्यार्थी, अब के अरे न्युटनले भन्नुहुन्छ कि थर्ड ल अफ तपाईँको न्युटनको थर्ड ल, ग्राभिटेसन थर्डले के जति तपाईँले यता हिर्काउनुहुन्छ नि त्यो उल्टो त्यत्तिकै तपाईँले हिर्काउने शक्ति आउँछ। तपाईँले परिवर्तनको लागि तपाईँले एउटा होइन महान चाहिने योजना लिएर जानुभयो भने त्यसलाई रोक्नलाई त्यत्तिकै शक्ति त आउँछ, तर अपोजिट हुन्छ होइन, तर त्यसलाई फेरि डबल गरेर जानुभयो भने त्यसको अन्त्य हुन्छ। त्यसैले म के भन्छु भने यो कुरालाई बुझेर रासोपा र रासोपाका नेताहरू, सांसदहरू जे जति छ, बुद्धिजीवीहरू जति छन्, जनताले हेरेर बसेका छन् नि, ती बिचौलियाहरूको नाउँ मात्रै बाहिर जनता आफै सडकमा आउँछ। कुरा सुन्नुहोस् है, तपाईँ मेरो भन्दैछु। अब अर्को कुरा भनौँ, यदि तपाईँले विश्वास गर्नु भने चिनको कुरा हो। चिनमा के रहेछ अहिले 1 अरब 41 करोड जनसङ्ख्यामा त्यहाँको चाइनामा 1 करोड होइन तपाईँको 7 लाख पार्टी सदस्य रहेछन्। तीबाट 2300, मैले तपाईँको डेटा सुन्नु है, 2300ले 5-5 वर्षमा नयाँ नेतृत्व चलाउनु चुन्ने रहेछन्। त्यसमा 376 जना सांसद के अरे केन्द्रीय कमिटी हुने रहेछन्। तीमध्ये 24 जनाको चाहिँ पोलिट ब्युरो भन्ने रहेछ, तीमध्ये 7 जनाको स्ट्यान्डिङ कमिटी, तीमध्ये एकजना राष्ट्रपति र देशको के हुँदैछ सेनाको प्रमुख हुने रहेछ। त्यहाँ त मजासँग चलेको छ। तर सी जिनपिङले त्यो गर्दा के हो गाह्रो थाहा छ? भ्रष्टाचार त भयङ्कर रहेछ त्यहाँ। तपाईँले प्रश्न भ्रष्टाचारको सोधेकोले म ल्याउँदैछु। उसले के गर्यो, आफ्नै नजिकका मान्छेले 4-5 जनाले स्ट्यान्ड कमिटीले जेल हाल्यो, 2 दर्जनभन्दा बढी केन्द्रीय कमिटीले जेल हाल्यो। साधारण भनेको 15 लाखदेखि 21 लाख साधारण मान्छेहरू गाउँ र वडादेखि प्रदेश हुँदै केन्द्रसम्म मान्छेहरू अहिले जेल केमा परे, कारवाही गरेर कति लाख, 21 लाखसम्म। कल्पना गर्नुहोस् त। अब कति त्यहाँका चाहिँ सेनाका प्रमुख पनि अहिले गइसक्यो आधा आधा होइन, त्यहाँको चाहिँ सेनाको चाहिँ ऊ के अरे सेनाको के अरे मन्त्री नै चाहिँ गइसक्यो। त्यसैले सी जिनपिङ बाँचेको छ नि अहिले, सी जिनपिङ। मैले भनेको नेगेटिभ भने पोजिटिभ कुरा त जोबाट पनि लिनु मिल्छ होला नि। त्यसैले तपाईँ इमान्दारपूर्वक यो ठाउँमा जानुभयो भने नि तपाईँसँग, तर दिउँसो बिहान पहिलेका दल जस्तो, पहिलेका दल भने बुझ्नुहुन्छ कि पहिले जस्तो बिहान भ्रष्टाचारको विरोध गर्ने, बेलुका बालुवाटारमा भ्रष्टाचारका फाइल लिएर अनि फेरि पैसा खान लाग्नु हो भने त तपाईँले मान्छे चिनिहाल्छन्। त्यसैले बिहानै के बोल्नुहुन्छ, दिउँसो के बोल्नुहुन्छ, भोलि के बेलुका के काम गर्नुहुन्छ, जनताले हेरेर बसेका छन्। त्यो अनुसार काम गर्नुभयो भने जनताले स्वाभाविक हिसाबले तपाईँलाई समर्थन गर्छ भन्ने लाग्छ मलाई।
अघि सरले भने चाहिँ रासोपाले अब के गर्छ अथवा के गर्नुपर्छ भन्दा सबैभन्दा पहिला त हामीले दुईटा कुरा बुझ्नुपर्छ। पहिलो कुरो, राष्ट्रिय स्वतन्त्र पार्टी चलाउने सभापति रवि लामिछाने त्यो बाहिर आइसकेको कुरा हो। पार्टी चलाउने खण्डमा, पार्टीलाई अझ विस्तार गर्ने कुरामा, बलियो गराउने कुरामा अहिले भएको रासोपामा सभापति रवि लामिछानेले चलाउने, त्यसमा कुनै पनि द्वन्द्व छैन। पहिलो कुरो, पार्टीलाई कसरी लाने, कस्तो निर्देशन दिने, देशभरि कसरी लाने भन्ने कुरामा आजसम्म यस क्षणसम्म स्पष्ट छ भने दोस्रो कुरो, सरकार र जनताले खोजेको सुशासन, भ्रष्टाचार र जनताको चाहिँ आर्थिक आम्दानी कसरी गर्ने अथवा सरकार जनपक्ष कसरी हुने भन्ने कुरामा बालेन्द्र शाह बालेनले आफ्नो टिमबाट स्वतस्फूर्त रूपमा चाहिँ काम गर्ने। यसरी गर्दा पार्टी र सरकार बिचको लिङ्क चाहिँ छ, बडो राम्रो अन्डरस्ट्यान्डिङ छ। हामी कहिले कहिले मिटिङमा जाँदा त्यो सुन्छौँ र यस्तो अन्डरस्ट्यान्डिङ भएको कारणले पार्टी पनि मजबुत हुन्छ र आफ्नो निश्चित सिद्धान्त आधारमा चल्छ र सरकार पनि चल्छ। त्यसो भने अब बन्ने प्रधानमन्त्री बालेन्द्र शाहले कसरी काम गर्नुहुन्छ भन्दा पार्टीमा गाई कसरी सुनिन्छ, अहिलेसम्म जसरी काम चल्यो 2046 साल अथवा 2000 यी सम्पूर्ण सरकार चल्दा जहाँ जहाँ कमजोरी छ त्यसको राम्रो अभिलेखीकरण उहाँहरूले राख्नु भएको छ। त्यसलाई डाटा एनालाइसिस गरेर तथ्याङ्कगत रूपमा अहिलेको 2026 सुहाउँदो कस्तो चाहिँ योजना, कसरी कार्ययोजना गर्दाखेरि जनताले सोचेको, जनताको भरोसायुक्त चाहिँ कार्ययोजना विकास गरेर चाहिँ चलिन्छ, उहाँले अहिले गृह कार्य चाहिँ गरिरहनु भएको छ। र यसमा चाहिँ सबैभन्दा पहिला के भइरहेको छ भन्दा अहिलेसम्म भएको व्यथितिलाई कसरी हरेक, चाहे त्यो हरेक क्षेत्रमा भएको व्यथितिलाई कसरी थिति बसाल्ने भन्ने कुरामा उहाँहरू लागिराख्नु भएको छ, त्यसको अध्ययन गरिराख्नु भएको छ। यसमा त्यसो भने व्यथितिलाई थितिमा ल्याउनेको मूल मन्त्र के हो भन्दा आर्थिक उन्नति, आर्थिक उन्नयन र नवोदय र नवप्रवर्धनबाट आर्थिक स्तर उन्नति हुन्छ भन्ने उहाँहरूलाई थाहा छ। रोजगारी सिर्जना कसरी हुन्छ? तत्कालै नवप्रवर्धनलाई उत्थान गर्ने भने रोजगारी सिर्जना हुन्छ। नयाँ नयाँ उद्योगलाई, निजी क्षेत्रलाई आत्मविश्वासमा लिएर, विश्वासमा लिएर लगानी मैत्री वातावरण गर्ने हो भने आर्थिक क्षेत्रका क्रियाकलापहरू चाहिँ फस्टाइहाल्छ। त्यस हुनाले नेपालीको तिर्खा, देशको तिर्खा, जनताको तिर्खा रोजगारी सिर्जना र रोजगारीलाई चाहिने आर्थिक कसरी सिर्जना गर्ने हो र यसले चाहिँ व्यथिति हटाउँछ, यसले चाहिँ देशलाई चाहिँ नेपाली जनताले खोजेको चाहिँ विकासमा डोर्याउँछ र विदेशबाट नेपालमा फर्किन आउन खोज्ने, यहाँ लगानी गर्न खोज्नेलाई एउटा बाटो। त्यस हुनाले अहिलेको बालेन्द्र शाहको पहिलो निर्णय के हुन्छ भन्दा देशमा नवप्रवर्धन र नव उद्यमोदयलाई कसरी स्थापित गर्ने, 24 घन्टामा कसरी स्थापित गर्ने, कसरी जनतामा चाहिँ भरोसा दिलाउने, कसरी नव लगानीलाई चाहिँ ल्याउने, कुन कुन कानुन फेरे आउँछ, के गर्नुपर्छ, त्यसको लागि नवप्रवर्धन र नव उद्यमोदयलाई कुनै पनि रोकावट गर्ने कानुन छ भने मान्नुहोस् 24 घन्टामा जे जे फेर्न पर्ने हो फेर्नुहुन्छ। यसबाट, यो विश्वासबाट नेपालमा लगानी गर्न सकिँदो रहेछ, नेपालमै काम गर्न सकिँदो रहेछ, रोजगारी सिर्जना गर्न सकिँदो रहेछ। त्यसपछि टुरिज्मका पर्सपेक्टिभ दिएर शिक्षा क्षेत्रको आमूल परिवर्तनदेखि लिएर हरेक क्षेत्रको विकास हुन्छ। त्यस हुनाले नेपाली जनताले रासपालाई विश्वास गरेको क्रेडिबिलिटी अल्टरनेटिभ हो। त्यस हुनाले क्रेडिबिलिटी अल्टरनेटिभको लागि रासपाले जनताको तपाईँ हाम्रो आर्थिक चाहिँ क्षेत्रलाई, तपाईँ हाम्रो सामान्य भाषाभन्दा गोजी, तपाईँ हाम्रो आम्दानीको स्रोतलाई मजबुत गराउने पहिलो सेकेन्डमा काम गर्छ र नेपाली जनताको 2046 सालदेखिको आजसम्मको प्रयास पनि त्यही हो। त्यसपछि संसारमा बलियो हुन, आफ्नो देशलाई मजबुत गराउन, जनता बलियो हुनको लागि ज्ञान नै चाहिन्छ, विद्वत्ता नै चाहिन्छ। आज संसारका ठुल्ठुला देशले ज्ञानकै आधारमा अरू देशमा चाहिँ कब्जा गर्ने, अरू देशलाई चाहिँ हान्ने, अरू देशको रिसोर्स गर्ने। त्यस हुनाले बल ज्ञानबाट आउने हो। तपाईलाई स्पष्ट भन्दाखेरि अमेरिका अथवा शक्तिशाली देशले जहाँ हाने पनि उसँग अथाह ज्ञान छ। ज्ञानको आधारमा गरेको, विवेकको आधारमा गरेको, प्रविधिको आधारमा गरेको त्यो ज्ञान प्रविधि हुनको लागि पनि त्यो देशको आर्थिक उन्नति र नवप्रवर्धन हुनु। त्यस हुनाले यी दुईटा कुरालाई व्यथिति घटाउने पनि आर्थिक क्रियाकलापले हो र देश विकास गर्ने, समाज विकास गर्ने र आम जनताको चाहिँ आर्थिक स्तर उकास्ने सम्पूर्ण समस्याको समाधान र 2046 सालबाट नभएको र तपाईँ हामीले हाम्रो तिर्खा यही हो, देशमा नवप्रवर्धन, नव उद्यमोदयबाट रोजगारी सिर्जना पर्यो। हरेक मान्छेले मैले स्टार्टअप गर्छु भन्ने सोच पहिल्यै दिन, पहिल्यै सेकेन्डमा बालेन्द्र शाहले ल्याउने हुनाले देशको भविष्य सुनौलो छ। यो पहिलो कुरा। दोस्रो कुरा, अघि यहाँ हाम्रो विद्वान वर्गले उठाएको जस्तो एउटा शङ्का चाहिँ छ, अधिकार क्षेत्रको उल्लङ्घन गर्छन् कि? अहिलेका माननीयहरू अति अध्ययनशील हुनु छ, उहाँहरूले आफ्नो अधिकार बुझ्नु छ, उहाँहरूले आफ्नो काम बुझ्नु छ, उहाँहरूले आफ्नो कर्तव्य बुझ्नु छ। काम, कर्तव्य र अधिकार उहाँहरूले नबुझ्दासम्म जुन बेला पनि अधिकार क्षेत्रको उल्लङ्घन गर्ने प्रक्रिया रहिरहन्छ। अर्को भाषामा भन्दैलाई लोकप्रियता खोज्ने साधारण प्रयास चाहिँ रहिरहन्छ। यो लोकप्रियता खोज्ने साधारण प्रयासलाई रासपाले नियन्त्रण गर्नु नै पर्छ। यसको लागि उहाँहरू अध्ययनशील हुनुपर्छ र यही दुईटा प्रक्रियाले जब रासपा पार्टी र चाहिँ सरकार चाहिँ मजबुत काम गर्छ, यो रिलेसनलाई लो प्रोफाइल बट हाई इम्प्याक्टको रूपमा बालेन सरकार बनिसकेपछि करिब करिब 48 घन्टामा यसको परिणाम देखिन्छ। Low profile but high impact. यसरी गरिरहँदाखेरि यो एउटा अहिले बालेन सरकार बनिसकेपछि के गर्छ, तर त्यसभए बालेन सरकारले के बिर्सिँदैन स्पष्ट थाहा छ भन्दा जेनजी आन्दोलन भदौ 23 र 24 को आधारशिला हो। जेनजी आन्दोलनले गरेको मर्म, जेनजी आन्दोलनले खोजेको भाषा, जेनजी आन्दोलनले खोजेको परिभाषा यस सरकारले क्यारी गर्छ। त्यो नै यसको मेरुदण्ड हो, त्यो नै यसको आधार हो। यसलाई बिर्सेर कोही कतै पनि जाँदैन। यो तपाईँ हामीलाई जति पिरलो छ, अहिलेको बालेन्द्र शाह बालेन र रासोपालाई झन् धेरै पिरलो छ। उहाँहरूले यसको चाहिँ क्रेडिबिलिटी र यसलाई चाहिँ एउटा टुङ्गोमा पुर्याउनुहुन्छ। यसमा पनि धेरै बहस नगरौँ, यो उहाँहरूले गर्नुहुन्छ। त्यसो हो भने अब अन्तिममा अब यो भइसक्यो। अब त्यसो हो भने रासपाको के के चुनौती हुन सक्छन् त्यता जाउँ। अघि भन्ने हो, अब अहिले भएका माननीयहरू एकदमै अध्ययनशील हुनुपर्छ। अध्ययनशील भइसकेपछि सबैभन्दा पहिला माननीयहरूमा जवाफदेहिता आउँछ। नेपालीहरूले खोजेको जवाफदेहिता र पारदर्शिता 2046 सालदेखि अहिलेको यस सेकेन्डसम्म गाउँ गाउँमा खोजेको चाहिँ पारदर्शिता भएन, कहीँ पनि भएन, जवाफदेहिता कहीँ पनि भएन। यो दुईटा प्रश्नको उत्तर रासपाले आजकै दिनमा अथवा सरकार बनेकै दिनमा यही दुईटा जवाफदेहिता र पारदर्शिता होस् भन्नको लागि रासपाले आफ्नो माननीयहरूलाई ट्रेनिङ दिएको। जीवनमा जवाफदेहिता र पारदर्शिता भन्दा ठुलो केही पनि छैन र नेपाली समाजले खोजेको त्यही हो। त्यसो हो भने हजुरहरूले एउटा प्रश्न उठाउन सक्नुहुन्छ, बालेन शाह अबको प्रधानमन्त्रीलाई त हामीले कसरी पारदर्शिता मान्ने, उहाँको त केही पनि अड्कल गर्न सकिँदैन, देशको प्रधानमन्त्रीले कसो गर्नुहुन्छ त्यो अड्कल गर्न पाउनुपर्छ, यो चाहिँ एकदमै जायज पर्छ। तर अहिलेको बालेन्द्र शाहको त्यो पारदर्शिता के हो भन्दा उहाँले कामबाट, तपाईहरूले उहाँले टाइम कार्ड सिस्टम भन्नुभएको छ, बालेन्द्र शाहले पनि बुझ्नु भएको छ, मैले शपथ ग्रहण गरेको 24 घन्टामा यो काम गर्छु, 48 घन्टामा यो काम गर्छु, 72 घन्टामा यो काम गर्छु, हप्ता दिनमा यो काम गर्छु, आधा महिनामा यो काम गर्छु, 30 दिनमा यो काम गर्छु, 100 दिनमा यो काम गर्छु भन्ने जुन तपाईँ हाम्रो जुन जनताको इच्छा, आकाङ्क्षा, भरोसा, विश्वास छ, त्योभन्दा धेरै पीडा त्यसको लागि परिपूर्ति गर्ने बालेन्द्र शाह बालेनसँग छ। उहाँले each and every second count गरेर कामबाट आफ्नो पारदर्शिता देखाउनुहुन्छ। उहाँले कहाँ जानुहुन्छ, के गर्नुहुन्छ, त्यो पारदर्शिता हामीलाई चाहिएको छ। नेपालले समाजले खोजेको, नेपाली समाजको मतको आशा, भरोसा, विश्वासको पारदर्शिता दिने हुनाले, कामबाट दिने हुनाले त्यता पनि हामीले अरू प्रसङ्ग गर्नुपर्ने छैन। र त्यसो हो भने अहिलेको माननीयहरूमा उहाँहरूले सिक्दै हुनुहुन्छ बहुआयामिक सम्बन्धको व्यवस्थापन चाहिँ गर्नुपर्छ। जस्तै बहुआयामिक सम्बन्धको व्यवस्थापन भनेपछि अघि यहाँ हाम्रो विद्वान वर्गहरू निकाले जस्तो जियो पोलिटिक्समा कसरी अगाडि बढ्ने, कर्मचारी तन्त्रलाई कसरी एड्रेस गर्ने, विभिन्न सङ्घ सङ्गठन खारेजलाई कसरी व्यवस्थापन गर्ने, देशमा भएको अहिलेसम्मको भ्रष्टाचारलाई कसरी विकास गर्ने, 2046 सालपछि गरेका सम्पूर्ण भ्रष्टाचारलाई नियन्त्रण गरेर राज्यको स्रोतसँग कसरी ल्याउने, कुन प्रक्रियाले ल्याउने, कुन परिपक्वताले ल्याउने भन्ने यी सम्पूर्ण जति जुन जुन व्यथिति छ त्यो व्यथितिलाई थितिमा बसाल्ने प्रक्रियामा चाहिँ यसलाई चाहिँ बहुआयामिक सम्बन्धको व्यवस्थापन राष्ट्रिय स्वतन्त्र पार्टी र सम्पूर्ण 183 जना सांसदको पर्छ। त्यसमा चाहिँ हामीले विशेष गरेर तपाईहरूले निगरानी र खबरदारी चाहिँ गर्नुपर्छ। सम्बन्ध बिगार्नु पाइन्न है, जियो पोलिटिक्समा सम्बन्ध बिगार्नु पाइँदैन, नेपालको सुरक्षा निकायसँग सम्बन्ध बिगार्नु पाइँदैन, कर्मचारीलाई गाली गरेर मात्रै काम बन्दैन। साँच्चै भन्ने हो भने कर्मचारीहरू मन्त्रालयका सचिवहरू हुन त्यति सजिलो छैन। 40औं वर्ष गरेको अनुभवलाई अबका हुने मन्त्रीहरूले सिधै तपाईँ अनुभवी हो, कहाँ गल्ती हुन्छ कहाँ सही छ, तपाईँलाई बाहेक यो दुनियाँमा कसैलाई खुरखुर काम गर्नुहोस्।
कहाँ चाहिँ ल्याकिङ छ, तपाईँ सक्षम हो, तपाईँले गर्नुहोस् भनेर यस्तो जिम्मेवारी बोध, यस्तो विश्वासको साथ कर्मचारी तन्त्रलाई काम लगाउने हो। यसमा चाहिँ यो यावत सम्बन्धलाई चाहिँ बहुआयामिक सम्बन्धको सम्बन्ध के अरे बहुआयामिक व्यवस्थापन चाहिँ अबको चाहिँ बालेन सरकारले गर्छ। किन भन्दा बालेन सरकार एकचोटि चाहिँ मेयर भइरहँदाखेरि कर्मचारी तन्त्रको खटपटले कति गाह्रो हुँदो रहेछ तपाईँ हामीलाई भन्दा उहाँलाई धेरै थाहा छ। त्यस हुनाले यो सम्बन्धको व्यवस्थापन अहिलेको सरकारले गर्छ र आज पनि यति बेला पनि यो सेकेन्ड पनि भावी प्रधानमन्त्री बालेन शाह यही अध्ययनमा यही रोडम्यापमा काम गर्नुभएको छ। यसमा चाहिँ हामीले यति सोचौँ। र लास्टमा मैले भने जनताले दिएको क्रेडिबिलिटी अल्टरनेटिभ जो एमाले काङ्ग्रेस महावादी भन्दा यसलाई दिउँ भनेको क्रेडिबिलिटीको विश्वास, त्यसबाट ल्याउने सुशासन, भ्रष्टाचार नियन्त्रण, व्यथिति नियन्त्रण र जनताले खोजेको तपाईँ हामीले दिएको मतको आशा भरोसा रासोपाले चाहिँ गर्छ। किनकि रासोपामा 25 वर्षका सांसद हुनुहुन्छ, 26 वर्षका सांसद, 25 वर्षको तपाईँ हाम्रो उमेरको त्यो पन त्यसै त्यहाँ चाहिँ घुलित हुनेवाला छैन। उहाँहरू 25 वर्षदेखि 70 वर्षसम्मको त्यो राम्रो एकदमै सिरिज छ। त्यो सिरिजले गर्दाखेरि उहाँहरू कतै पनि ल्याकिङ हुँदैन, कतै पनि फुत्कनु पर्दैन। यो विश्वास, यो भरोसा जनतालाई छ र काम गर्ने म्यान्डेट सम्पूर्ण छ। र अन्तिममा म भन्छु, यति भन्दा भन्दै भने गौतम बुद्धले भने जस्तो दुःख छ, दुःखका कारण छन् र दुःखको समाधान गर्ने उपाय पनि छन्। बस त्यस हुनाले रासोपाले यो तिनवटा मन्त्र बुझ। दुःख छ, काम गर्दा दुःख छ, पैसा नेपाल सरकारसँग अर्थ मन्त्रालयसँग पैसा छैन, सब पैसा नभइकन के का विकास गर्ने उसलाई थाहा छ, दुःख छ। तर दुःखका कारण पनि छन्, उसलाई थाहा छ कसरी 24 घन्टामा 48 घन्टामा कसरी नेपाल सरकारको अर्थ पुँजी बढाउने छ। त्यस हुनाले यसको समस्या समाधान गर्ने यी तिनटै कुरो, यो तिनटै सिद्धान्त रासोपालाई तपाईँ हामीलाई भन्दा थाहा भएको, त्यो समूहलाई थाहा भएको कारणले रासोपाले स्पष्ट बुझेको छ, दुःख छ, दुःखको कारण छ, तर दुःख निवारण गर्ने माध्यम पनि छ। त्यस हुनाले यी तिनवटा फर्मुलामा रासोपाले काम गर्छ, यसमा गृह कार्य भइरहेको छ। यति भन्दै आउने दिन जनताले 2/3 जुन आशा, जुन भरोसा जनताले रासोपालाई दिएको हो त्यसमा उहाँहरू खरो उत्रुन्छ। र यदि मलाई यति पनि थाहा छ, उहाँहरूले गर्न सक्नु भएन भने तपाईँ हामीले सबैले चिनेको हो बालेन्द्र शाहले, मैले यो गर्न खोज्दा सकिनँ जनताहरू, अब तपाईँले जे गर्नुहोस् गर्नुहोस् भने एउटा स्ट्याटस लेखेको दिन जनताले कसले गर्न दिएनन्, के के हालत हुनेवाला छ त्यही सेकेन्ड त्यही मिनटमा हुनेछ। त्यस हुनाले जनता जनार्दन भन्दै यहाँबाट बिदा भएँ। नमस्कार, धन्यवाद।
एउटा प्रश्न, जस्तो रासोपामा सांसदहरूलाई क्रिकेटको होइन, त्यो विकेट गिर्दैछ, हरेक दिन गिर्नेछ भनेर सर्वोच्च केही सांसदहरू त्यसपछि गएर वरिष्ठ अधिवक्ताहरूले भनिरहेका छन् कि त्यो विकेट गिर्ने डर चाहिँ भदौ 24लाई लगेर हो होइन, त्यो कति संवेदनशील छ रासोपा त्यसमा?
प्लिज प्लिज। अँ अँ हो हो होइन, रासोपाले स्पष्ट के बुझेको छ भन्दा अब तपाईँ हामीले सोचे जस्तो त्यो भदौ 23 भदौ 24मा कति संलग्न हुनुहुन्छ, कुन अर्थमा संलग्न हुनुहुन्छ, त्यसको चाहिँ यदि साँच्चै संलग्न हुनुहुन्छ र त्यसको प्रमाण रासोपासँग छ भने उसले स्पष्ट उसको प्रावधानै छ, रिकल भन्ने छ। उसलाई यति थाहा छ कि एउटा सांसद, दुईटा सांसद, तिनवटा सांसद जोगाइरहन खोज्दाखेरि आफ्नो लक्ष्यमा पुगिँदैन भनेर उसलाई स्पष्टै थाहा छ। उसले 4वटा सांसद जोगाउन लाउँदैन, यो मान्नु 10वटा पनि लाउँदैन, 20वटा पनि लाउँदैन, उसलाई स्पष्ट तपाईँको बहुमतै नआउने अवस्था छैन होला। त्यस हुनाले उसले त्यस्तो भेट्टायो भने उसले कारवाही गर्न ऊ डगमा, किन भन्दा यो दुईवटा इतिहास चाहिँ छन् जस्तै ढाकाको गर्दाखेरि, त्यसमा त्यो चाहिँ उसले काम त्यति विश्वास चाहिँ हामीले गर्छ, नगरे दिन ऊ आफै कहाँ पुग्छ त्यो पनि उसलाई थाहा छ कि फेरि
अध्यक्ष कि विकेट गिर्दैछ भन्छन् कि?
होइन अध्यक्षको यस्तो हो, सभापतिको केसमा त अहिले न्यायिक आज बिदा चलिरहेको छ। त्यसलाई त के गर्छ भन्दा जनताले रुचाइदिइसकेपछि, जनताले जनार्दन भनिसकेपछि, तिमीलाई प्रतिशोध साधेकै छ भनिसकेपछि जनताको सोच भन्दा धेरै माथि न्यायालय होइन होला। उसको आफ्नो प्रक्रिया होला, उसको आफ्नो विधान होला, उसको आफ्नो सिस्टम होला, तर नेपालको न्याय प्रणाली एकदमै कानुनगत रूपमा मात्रै निर्णय नगर्ने र जनताको समाजको मनोभाव बुझ्ने हुनाले काम गर्ने हुनाले त्यसलाई चाहिँ अन्यथा अर्थ लिनु पर्दैन। जनताको भावनाको कदर सर्वोच्च अदालतले गर्छ।
मतलब रवि लामिछानेले गल्ती नै गरेको भए पनि भिडले गर्दाखेरि अदालतले न्याय दिन्छ भन्न खोजेको हो।
होइन, त्यो भन्न खोजेको होइन, बिल्कुल त्यो भन्न खोजेको होइन। तर योभन्दा अगाडि सरकारले गरेका विभिन्न जुन प्रतिशोध भन्ने कुरा छ नि, हरेक मान्छेलाई गाउँ गाउँको हरेक हरेक बच्चालाई रविलाई बढी नै प्रतिशोध भयो, प्रतिशोधपूर्ण व्यवहार भयो भनेर जनताले प्रतिशोधलाई प्रमाणित गरिदिइसकेपछि सायद न्यायालयले पनि, बढी नबोलौँ, न्यायालयले पनि त्यो एङ्गलबाट हेरेर उहाँ जुन सहकारी पीडितलाई पाउने जुन बचत अपचलन छ त्यसलाई निकासा हुने किसिमका विभिन्न प्रावधान ल्याएर त्यसलाई समस्याको समाधान चाहिँ गर्छ। त्यो नै जनताको लागि त्यो
त्यो रवि लामिछानेले क्लिन चिट पाउँछन् भन्न खोजेको तपाईँले। अब आउने निर्णय जो छ अहिले मुद्दा जो
होइन, त्यो सर्वोच्च अदालतको कुरामा चाहिँ, तर त्यो कुरामा चाहिँ जनतालाई न्याय हुने किसिमबाट चाहिँ अदालतले निर्णय चाहिँ गर्छ।
पीडितले कसरी न्याय पाउँछ सर त्यसपछि?
होइन, त्यहाँ त स्पष्ट चाहिँ त अब फुल पाठमा स्पष्ट चाहिँ आउला कुन प्रक्रिया कुन विधिबाट चाहिँ जनतासँग रकम आउन सक्ने तरिका छ, त्यसमा चाहिँ त्यही कोणबाट बहस भएर त्यसैलाई नै प्रमाणित गरेपछि
हामीलाई त यो चिन्ता छ नि, जस्तो रवि लामिछानेले चाहिँ अथवा गोर्खा मिडियाले पैसा हिनामिना गर्ने खाने, तर अब हामीले तिरेको करबाट चाहिँ फेरि राज्यले चाहिँ पीडितलाई पैसा दिने हो कि भन्ने पिर पनि छ क्या सर।
होइन, त्यो होइन होइन त्यो बिल्कुल छैन। जस्तै जहाँबाट पैसा लगानी गऱ्यो नि त्यसका चाहिँ चल सम्पत्ति होलान्, अचल सम्पत्ति होलान्, कहीँ न कहीँ त छन् नि, त्यसलाई चाहिँ राज्यले नियन्त्रणमा लिएर बेचबिखन गरेर अनेक गरेर निकाल्यो। तपाईँ हाम्रो करको पैसा जाँदैन त्यसमा। त्यति सचेतता, त्यति बौद्धिकता रासोपामा पनि छ नि त। कहाँ त्यस्तो चाहिँ एकदमै अधिकार पाएँ भन्दैमा त्यसो गर्दै त हिँड्दैन।
अनि के छ, राष्ट्रपा सरकारले चाहिँ सुरुमै तपाईँको एसपिपी पास गर्छ भन्ने हल्ला छ, के गर्छ अब राष्ट्रपाले एसपिपी पास गर्छ?
अब त्यो कुरामा अब म त्यति धेरै अध्ययन चाहिँ गरेको छैन, तर रासोपाले एउटा कुरो के सुन्छु भन्दा त्यो मिटिङमा जाँदा जनताहरूले हामीलाई जुन कारणले मत दियो त्यो हामीले चाहिँ मनन गरेका छौँ। सायद आन्दो क्यारे चुनावमा गइरहँदा, मतदानको पक्षमा गइरहँदाखेरि उहाँले एसपिपीको बारेमा केही बोल्नु भएको छैन, त्यस हुनाले एसपिपीलाई चाहिँ उहाँले बढाउनुहुन्न, बढाउने किनभने उहाँहरूले जनतासँग आफ्नो बाचापत्रमा त्यसबारेमा केही कुरो नगरेपछि सायद एउटा कुरो यो बुझौँ, बाचापत्रभन्दा बढी बालेन्द्र शाह बालेन प्रधानमन्त्री जानुहुन्न। त्यहाँ एसपिपी छ भने कुरो टेक्नु, त्यो छैन, त्यसकारण त्यतातिर उहाँले छुँदै छुनुहुन्न।
धन्यवाद।
हजुर सर, एउटा
हस्,
आज हिजोदेखि तालिम भइराखेको छ उन्मुखी कार्यक्रम, अनि हिजो पनि रवि लामिछाने र बालेन शाह जानु भएन, आज पनि जानु भएन, उपस्थिति हुनु भएन।
क्वेसन।
उहाँहरू कस्तो खालको बिरामी हुनुहुन्छ त्यो प्रश्न दिनुहोस्। अनि अर्को एक कुरा, तपाईँले चाहिँ अब गुरुङजीले त तलब लिँदैन, केही सरकारी सुविधा लिन्न भनेर भनिदिनु भयो, तपाईँले के गर्नुहुन्छ?
होइन, अब किन चाहिँ अब सभापति र वरिष्ठ नेता जानु भएन भन्ने कुरामा पार्टीले भनिसकेको छ। उहाँ सभापतिज्यू चाहिँ आउन पनि सक्नुहुन्छ, लास्टसम्म आज त्यो सेड्युलमा थियो, आइसक्नुभयो, त्यतातिर नजाउँ।
बालेन।
अब बालेन्द्र शाह बालेनको हकमा मैले अघि भने मैले पाएको इन्फर्मेसन, उहाँ एकदमै घनीभूत रूपमा चाहिँ हरेक सेकेन्ड आफू प्रधानमन्त्री भएपछि कसरी काम गर्ने भन्ने कुरामा हुँदा उहाँ अहिले एकदमै सर, त्यस हुनाले पार्टीसँगको सम्बन्ध कारणले गर्दाखेरि त्यो चाहिँ अहिले चाहिँ पार्टीलाई छोड्नु, त्यसमा अन्यथा लिनु परेन।